पापको छाउमा, नत्र मृत्युपछि मित्र पछुताउनु पर्छ नरकमा। नत्र मृत्युपछि मित्र पछुताउनु पर्छ नरकमा। तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ भोलि के हुने हो। तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ भोलि के हुने हो। छैन भरोसा, छैन ठेगाना, छैन भरोसा, छैन ठेगाना। आज नै मुक्तिलाई पाइहाल्न, आज नै येशू कहाँ आइहाल्न। तिम्रो हाम्रो जीवन येशू बाहेक छैन अरू बाटो सत्य जीवन। स्वर्ग नरकमा पुर्याइदिने मात्र ख्रीष्ट नै हो। येशू बाहेक छैन अरू बाटो सत्य जीवन। स्वर्ग नरकमा पुर्याइदिने मात्र ख्रीष्ट नै हो। सुसमाचार सुनेर नि गर्छौँ अबेर किन, सुसमाचार सुनेर नि गर्छौँ अबेर किन। भोलि अबेर होला मित्र, समयले चाहिँ पर्खिँदैन। भोलि अबेर होला मित्र, समयले चाहिँ पर्खिँदैन। तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ भोलि के हुने हो। तिम्रो हाम्रो जीवन दुई दिने हो, आज त जीवित छौँ भोलि के हुने हो। छैन भरोसा, छैन ठेगाना, छैन भरोसा, छैन ठेगाना। आज नै मुक्तिलाई पाइहाल्न, आज नै येशू कहाँ आइहाल्न। तिम्रो हाम्रो जीवन।
हामी अर्को भजन पनि गाउनेछौँ। 327 नम्बर भजन पनि गाउनेछौँ। 327 नम्बर।
येशूको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलको दिन्छ, पाउनु त के छ र। दुई दिनको जीवन पलको दिन्छ, पाउनु त के छ र। यो जीवन पलकमा बित्छ, पाउनु त के छ र? मरणपछि कसैलाई आगो, कसैलाई मट्टीमा हो। मरणपछि कसैलाई आगो, कसैलाई मट्टीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। मुक्ति नपाए आत्मा त पर्छ नरकको भट्टीमा। येशूको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्नेको छ र हो। ज्ञानी र मूर्ख, गरिब र धनी, नमर्नेको छ र। प्राण गएपछि साँचो बाट को उम्कन्छ र? प्राण गएपछि साँचो बाट को उम्कन्छ र? येशूको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? म दिन्छु शान्ति, महान मुक्ति, येशूको वाणी छ। म दिन्छु शान्ति, महान मुक्ति, येशूको वाणी छ। हे प्रभुमाथि विश्वास गरे उद्धार पाउनुहुन्छ। हे प्रभुमाथि विश्वास गरे उद्धार पाउनुहुन्छ। येशूको वाणी सुन न साथी, समय हुँदा नै। दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र? दुई दिनको जीवन पलकमा बित्छ, पाउनु त के छ र?
हामीहरूको महान सामर्थ्य अति नै दयालु जिउँदो विश्वासयोग्य महापवित्र तार सुशोभित परमेश्वर बाबुको पवित्र चरणमा म अनिमी अयोग्य निकम्मा दुर्बल कमजोर पापी तपाईँको सिंहासनको सम्मुखमा आइकन प्रभु परमेश्वर हामी दण्डवत गर्छौँ। प्रभु, तपाईँको उपस्थिति अनदेखियो रूपमा छ, जसको उपस्थितिमा आनन्दको भरपुर छ। यही आनन्दद्वारा नित्य आफ्नो सामर्थ्य दाहिने बाबु नित्यान्त दिनमा बादल झैँ भैरव आत्मा अग्निमय ज्वालाभन्दा समान हुने परमेश्वर, हामी सम्पूर्ण हृदयले तपाईँलाई धन्यवाद दिन्छौँ। यो दिनमा प्रभुजी आफ्नो दास हाम्रो दाजु धनबहादुरलाई आफ्नो महिमा तपाईँले लानुभयो। हामी आभारी बन्दै तपाईँको चरणमा विभिन्न जग्गा चौतर्फीबाट हामी तपाईँको उपस्थितिमा हामी भेला भएका छौँ। हामीले सहभागी हामी बनाउनु भएको छ। हामी आभारी बन्दै चरणमा हामी आएका छौँ। लायक पाउँदिनँ मानिस हो तपाईँको दृष्टिमा हामी योग्य व्यक्ति कदाचित म हामी होइन प्रभु। तसर्थ यस्ता निकम्माहरूलाई समयको अनुकूलमा यस भयानक दण्डबाट बचाउनको निम्ति मुक्तिदाता प्रभु मसीह त्यो स्वर्गको विभाग पिताको काख छोडी छली दुष्ट संसारमा मानिस चोला लिकन मानिस रूप लिकन आज शरीर संसारमा आइदिनु भयो। म हाम्रो कारणले नै कलवरी क्रुसको मृत्यु दण्ड तपाईँले भोगिदिनु भयो। त्यो दण्डको भागी म हामी थियौँ, तर परमेश्वरको हामीप्रति दया भएको कारणले गर्दा आफ्नो जीवित प्रतिज्ञा यूहन्ना रचित सुसमाचार 3 अध्यायको 16 पद तपाईँले हामीप्रति पुरा गर्नुहुने परमेश्वर, आज संसारको मानिसप्रति पुरा गर्नुहुने परमेश्वर, संसारले यति प्रेम गर्नुहुने परमेश्वर, हामी तपाईँलाई सम्पूर्ण हृदयले धन्यवाद दिन्छौँ प्रभु। हाम्रो शरीरलाई होइन, हाम्रो आत्मालाई प्रेम दिनु परमेश्वर पिता। यसैले हामी तपाईँलाई प्रभुलाई सम्पूर्ण हृदयले धन्यवाद दिन्छौँ। आज आफ्नो दासलाई आफ्नो महिमा तपाईँ दिनुभएको छ, एक दिन हामी भेट्ने आशा राख्दछौँ। हामीलाई पनि परमप्रभु परमेश्वरले यो दिन हामीले भेट्न दिनुभएको छ। यो दिन आफ्नो दास हाम्रो धनबहादुरको पिताले देख्न पाएन। आज प्रभुजी, आज तपाईँ आफ्नो महिमा तपाईँले लानुभयो। आज त्यो स्वर्गमा तपाईँ यहाँ अस्ताएका छन्। स्वर्गमा तपाईँ आफ्नो दास स्वर्गमा उदाय भएको छ। हामी आभारी बन्दै हामी चरणमा झुक्ने यो सौभाग्य हामीलाई दिनुभएको लागि हामी तपाईँलाई सम्पूर्ण हृदयले धन्यवाद दिन्छौँ प्रभु। हामी चरणमा रहेर थोरै गाउनलाई हामीले सहायता पुर्याउनु भयो। हामी तपाईँलाई सम्पूर्ण हृदयले धन्यवाद दिन्छौँ। अब आजको जुन पनि कार्यभार, जुन पनि सेवकाईलाई तपाईँको हातमा जिम्मा दिन्छौँ, जुन सन्देश तपाईँले दिन चाहनुभएको छ, आफ्नो दासको मुखबाट भएको हामीसित बोल्ने काम गर्नु, मण्डलीसँग बोल्ने काम गर्नुहोस् र स्वर्गीय जुन पनि रहस्य गहिरो गुप्त भेद तपाईँले खोलिदिनुहोस्। आज यो दिनमा प्रभु तपाईँको रहस्यमय हामी जान्न सकौँ, हामीले चिन्न सकौँ। अनि त्यो महिमित देशमा हामी एक दिन त्यो आशा राखेर हामी तपाईँको डर भय, तपाईँको डरमा, तपाईँको डर भय त्रासले हामी रहन सकौँ। तपाईँ हरेकलाई तपाईँले सहायता अनुग्रह खोलिदिनुहोस्। बिन्ती प्रार्थना गर्छ परमेश्वर पिता। आफ्नो तर्फ पनि यहाँ उपस्थिति छ। हे प्रभु परमेश्वर पिता, तपाईँ परमेश्वरको दया, तपाईँ परमेश्वरको अनुग्रह हरेक पनि राख्नु, तपाईँ दयालु र कार्य परमेश्वर तपाईँ हुनुभएको हामी आभारी बन्दै हामी यो सेवालाई तपाईँको हातमा सुम्पिहाल्छौँ। यो सेवामा अनुग्रह विश्व नाम विश्व प्रभुले खडा गर्दछौँ नै विज्ञानदेखि भित्री बाहिर आफ्नो वचन तपाईँले राखिदिनुहोस्। प्रार्थना उद्धारकर्ता मसीहको नाम चढाउँछौँ। परमेश्वर बाबुसँग सुन ग्रहण गर्नुहोस्।
376 नम्बर, 376, 376 नम्बर।
सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। मानिस चोला दुई दिनको मात्र मरिजानु छ। मानिस चोला दुई दिनको मात्र मरिजानु छ। आफ्नो भन्ने सबै छोडी रित्तै जानु छ। आफ्नो भन्ने सबै छोडी रित्तै जानु छ। सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। सुनिराख है, सुसमाचार सुनिराख है, बुझिराख है, येशूको प्रेम बुझिराख है। संसार एउटा पापको सर्वप्रथम हाम्रा बाबा धन बहादुर गुरुङ यहाँको यो अन्त्येष्टिको सेवकाईको लगाउमा तपाईँहरू यहाँ जतिजना उपस्थित हुनुभएको छ तपाईँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन साथै नमस्कार छ। अनि हामी जतिजनाले प्रभु येशूलाई विश्वास गर्नुभएको छ तपाईँहरू सबैजनालाई जय मसीह छ। हामी यस घडी एउटा दुःखद घडीमा हामी छौँ, किनकि परमेश्वरको वचन बाइबलले पनि भन्छ, भोजको घरमा जानुभन्दा शोकको घरमा जानु असल हो। अनि जीवित मान्छेले यो कुरा मनमा राखोस्, मृत्यु सबै मान्छेको भाग हो भनेर बाइबलमा लेखिएको छ है। त्यस कारणले गर्दाखेरि यहाँ बाबा धनबहादुर विगत लामो समयदेखि यहाँलाई दमको रोग थियो, अनि अरू पेटका कतिपय समस्याहरू पनि यहाँलाई थियो है। यहाँका छोराहरूले, बुहारीहरूले है यहाँहरूले जति उपचारहरू गरे, अब उपचार गर्दा गर्दै पनि आज बिहानी पख यहाँको समय आएको रहेछ। त्यस कारणले गर्दा बाइबलले पनि भन्छ, हरेक मान्छेको के छ अरे, परमेश्वरले तोकिदिनु भएको समय छ अरे क्या है। त्यो समयलाई मान्छेले जति नै सुकै मान्छेले प्रयास गरे पनि त्यो समय मान्छेले पार गर्न सक्दैन, बाइबलले भन्छ है। त्यस कारणले गर्दाखेरि अब आउनुहोस् त, हामी थोरै समय बाइबलको खण्डबाट केही पदहरू हामी पढ्नेछौँ। आउनुहोस्, अयुबको किताबमा आउनुहोस्। अयुबको पुस्तक 14 अध्यायमा आउनुहोस्। अयुबको किताब 14 अध्याय, 14 अध्यायको पढिदिनुहोस् 5 पदलाई कसैले चर्को स्वरमा।
किनभने मानिसको आयु
किनभने मानिसको आयु तोकिएको छ, त्यसका
तोकिएको छ, त्यसका महिनाको सङ्ख्या तपाईसँग छ, तपाईँले त्यसका सिमानाहरू बाँध्नु भएको छ
महिनाको संख्या तपाईसँग छ, तपाईले त्यसका सिमानाहरू बाँध्नु भएको छ
र त्यसले त्यो पार गर्न सक्दैन।
र त्यसले त्यो पार गर्न सक्दैन है। अनि माथि तपाईँले 1 र 2 पदलाई पनि पढिदिनुहोस् त।
स्त्रीबाट जन्मेको मानिस
भन्छ, स्त्रीबाट जन्मिएको मानिस थोरै दिनको र दुःखले भरिएको हुन्छ।
थोरै दिनको र दुःखले भरिएको हुन्छ। त्यो फुल चाहिँ फक्रिन्छ
त्यो मान्छे फुल झैँ फक्रिन्छ र काटिन्छ, त्यो छाया झैँ भाग्दै जान्छ, रहिरहँदैन है।
र काटिन्छ, त्यो छाया चाहिँ भाग्दै जान्छ र रहिरहँदैन।
अनि हामी अर्को पद पनि पढ्नेछौँ। आउनुहोस्, हितोपदेशको किताबमा आउनुहोस्। हितोपदेशको किताब 14 अध्यायमा आउनुहोस् त। हितोपदेश 14 अध्याय 32 पदलाई कसैले चर्को स्वरमा पढिदिनुहोस्।
दुष्ट त्यसकै दुष्टताले गर्दा लखेटिन्छ,
दुष्ट त्यसकै दुष्टताले गर्दा लखेटिन्छ, तर धर्मीजनलाई
तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ।
आफ्नो मृत्युमा पनि आशा हुन्छ है। हामी छोटो प्रार्थना गर्नेछौँ। जिउँदो परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह दया कृपा भयो। आज बिहानी पख हाम्रा बाबा धनबहादुरलाई तपाईँ प्रभुले आफ्नो महिमित राज्यमा यहाँलाई उठाइ लानुभयो। अब हाम्रो अगाडि यो माटोको शरीर मात्रै बाँकी छ। अब यो शरीर माटो हो, अब केही क्षणमा लगेर हामी माटैमा यहाँलाई मिलाउनेछौँ। र माटोको शरीर माटैमा मिल्नुभन्दा अगाडि हरेक मान्छे जातिले सत्य परमेश्वरलाई चिन्नु परेको छ, सत्यको ज्ञानमा आउनु परेको छ। तपाईँ प्रभुले अनुग्रह दया कृपा गरिदिनुहोस्। अब यहाँ बाबाको जति पनि अब श्रीमती हुनुहुन्छ, यहाँको छोरा बुहारीहरू अनि नाति नातिनीहरू छन्, आफन्त इष्टमित्रहरू हुनुहुन्छ, यहाँले पनि तपाईँ प्रभु येशू ख्रीष्टलाई समयमा मुक्तिदाता भनिकन चिन्न सकेका हुन्, यही बिन्ती प्रार्थना गर्दछौँ। अब शोकित घराना हुनुहुन्छ, परिवार छ, शोकित एउटा समाज छ, तपाईँ प्रभुले नै आफ्नो सान्त्वना दिएर सम्हाल्ने काम तपाईँ प्रभुले गरिदिनुहोस्, यही बिन्ती प्रार्थना गर्दछौँ। धन्यवाद दिन्छौँ प्रभुजी। अब हामी जति पनि यहाँ यो दफनको सेवाको लागि हामी यहाँ भेला भएका छौँ। अब हामी जतिजनालाई ल्याउनु भयो, अब कति प्रियहरू आइरहेका छन्, उहाँलाई पनि समयमा आइपुग्न तपाईँले सहायता गर्नुहोस्। अब भजनहरू गाउनको लागि हामीलाई सहायता गर्नुभयो, अब थोरै समय तपाईँको वचनलाई हामी अध्ययन गर्न गइरहेको छौँ। रहस्य भेद प्रकाशलाई तपाईँ प्रभुले खोलिदिनुहोस्। हामी हरेक प्रत्येकसँग तपाईँ प्रभु बात गर्नुहोस्, यही बिन्ती प्रार्थना गर्दछौँ। अब थोरै समयको वचनको सेवामा आशिष चाहँदै आजको सबै यो दफनको सेवामा तपाईँ प्रभुबाटको भारी आशिष अनुग्रह दया चाहँदै छोटो बिन्ती धन्यवादलाई प्रभु यीशुको नाममा राख्छौँ। स्वर्गीय पिता सुनि ग्रहण गर्नुहोस्। आमेन। हामीले बाइबलको खण्डबाट केही पदहरूलाई हामीले हेऱ्यौँ। हामीले अहिले पढेको एउटा पदमा लेखिएको छ, दुष्ट त्यसकै दुष्टताले गर्दा लखेटिन्छ, तर धर्मी जनलाई आफ्नो मृत्युमा के हुन्छ? आशा हुन्छ भनेर यहाँनिर लेखिएको छ। अनि हरेक मान्छेको है आयु परमेश्वरले के गरिदिएको छ? तोकिदिएको छ। अनि परमेश्वरले तोकिदिएको आयुलाई मान्छेले के गर्न सक्दैन रे? नाग्न सक्दैन है। बाइबलमा हामीले अघि नै पढेर हेऱ्यौँ। अनि हामी मान्छे जाति संसारमा चाहिँ है जन्मिन्छ। जन्मिँदाखेरि बाइबल भन्छ दुःखले भरिएर जन्मिन्छ। अनि फुल चाहिँ केही क्षणको लागि फक्रिन्छ अरे, अनि त्यो काटिन्छ, त्यो ओइलिन्छ, के हुँदैन, त्यो सधैँभरि रहिरहँदैन भनेर भन्छ। यस कारणले गर्दा मान्छेको जिन्दगी भनेको एउटा फुल जस्तो हो है। मान्छेको जिन्दगी बाइबलले भन्छ एउटा पानीको बाफ जस्तो भन्छ। मान्छेको जिन्दगी चाहिँ है एउटा कर्कलोको पातमा अडिएको के हो? पानी जस्तो भन्छ है। यस कारणले गर्दाखेरि संसारमा है मान्छे जाति है जब जन्मिन्छ नि है, जन्मिँदाखेरि डाक्टरले है मिति तोकेर है पठाइदिन्छ, तपाईँको गर्भमा भएको बच्चा है यो यो दिनमा जन्मिन्छ है भनेर पठाइदिन्छ। तर मृत्युको दिनको डेट कसैले पनि तोक्न सक्दैन है। भन्छ 2-4 महिना बाँचेला है, मिठो मिठो खानु है भनेर भन्छ, तर फिक्स डेट चाहिँ कसैले के गर्न सक्दैन, तोकेर पठाउन सक्दैन। तर जन्मिँदाखेरिको डेट चाहिँ डाक्टरले तोकेर पठाइदिन्छ, तर मरेको दिनको डेट कसैले पनि तोक्दैन है। यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो कुरा जान्नुपर्छ कि हामी संसारमा मान्छे जाति जन्मिएपछि एक दिन के गर्नुपर्छ? मर्नुपर्छ है। तर मान्छे संसारमा जन्मेर किन मर्नु परेको होला? अचम्मरी बाँच्न पाइने हुन्थ्यो भन्ने चाहना मान्छेमा हुँदा हुँदै पनि मान्छेको जिन्दगी चाहिँ नसोचेको घडीमा मान्छेको जीवनमा के आउँछ? मृत्यु आउँछ है। किन त? बाइबलले भन्छ मान्छे संसारमा जन्मेर मान्छे मर्नुपर्ने कारण चाहिँ किन रहेछ भन्दाखेरि बाइबलले यसको उत्तर दिन्छ। आउनुहोस् त यो कुरा रोमीको किताब 5 अध्यायको 12 पदमा पढिदिनुहोस्। रोमीको पत्री 5 अध्यायको 12 पद।
यसकारण जसरी एकजना मानिसद्वारा
यसकारण जसरी एकजना मानिसद्वारा संसारमा पाप पस्यो, पापद्वारा मान्छेको जीवनमा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
संसारमा पाप पस्यो र पापद्वारा मृत्यु आयो, अनि त्यसरी नै मृत्यु सबै मानिसहरूमा फैलियो, किनकि सबैले पाप गरेका छन्।
ल हेर्नुहोस् त, एकजना मान्छेको जीवनमा सुरुमा पाप पस्यो है, अनि पापले मान्छेको जीवनमा मृत्यु ल्यायो। अनि बाइबल भन्छ मृत्यु सबै मान्छेमा फैलियो, किनभने सबैले के गरेका छन्? पाप गरेका छन्। भनेपछि मान्छे संसारमा जन्मिएपछि मर्नुपर्ने कारण किन रहेछ? मान्छेको आफ्नो पापले, मान्छेको आफ्नो अधर्मले, मान्छेको आफ्नो अपराधले गर्दाखेरि पो रहेछ है। अनि अर्को कारण चाहिँ मान्छे संसारमा जन्मेपछि किन मर्नु परेको होला? मर्नुपर्ने कारण किन आयो त? बाइबलले यो कुरो लेखिएको छ है। सारा संसारमा हामी मान्छे जाति है, यस्तो ठाउँमा हामी मान्छे बाँचिरहेको छौँ भन्छ। यो ठाउँ चाहिँ कस्तो ठाउँ रे? अन्धकारको देश र मृत्युको के भित्र छ अरे मान्छे? छायाभित्र छ भन्छ बाइबलले। आउनुहोस् त यो कुरा हामी पाउँछौँ अयुबको किताब 10 अध्यायमा आउनुहोस्। अयुबको पत्री 10 अध्यायमा आउनुहोस्। आज मान्छे संसारमा जन्मिएपछि मान्छे मर्नुपर्ने कारण है यहाँनिर बाइबलमा लेखिएको छ। अयुबको किताब यो कुरा आउनुहोस् त 10 अध्यायको 21 र 22 पदलाई पढिदिनुहोस्।
अन्धकार र मृत्युको छायाको देश जानुभन्दा अघि,
अन्धकार र मृत्युको छायाको देशमा जानुभन्दा अघि भन्छ, जहाँबाट म फर्कने छैन है, एउटा अन्धकारको देश जो अन्धकार नै छ, एउटा मृत्युको छायाको देश जहाँ कुनै सुव्यवस्था छैन, जहाँ उज्यालो पनि के झैँ छ, अन्धकार झैँ छ।
जहाँबाट म फर्कने छैन, एउटा अन्धकारको देश जो अन्धकार झैँ छ, एउटा मृत्युको छायाको देश जहाँ कुनै छैन र जहाँ उज्यालो अन्धकार झैँ छ।
ल हेर्नुहोस् त है, अन्धकार र मृत्युको छायाको देशमा जानुभन्दा अघि जहाँबाट म फर्कने छैन, एउटा अन्धकारको देश जो अन्धकार झैँ छ, एउटा मृत्युको छायाको देश जहाँ कुनै सुव्यवस्था छैन। हेर्नुहोस् त आज संसारमा हेर्नुहोस् त, मान्छेले आफ्नो देशलाई, आफ्नो नगरलाई, आफ्नो गाउँलाई, टोललाई चाहिँ सुव्यवस्थित गर्नको लागि मान्छेले विभिन्न उपायहरू के गरिरहेको छ, संसारमा गरिरहेको छ है। विभिन्न प्रयासहरू मान्छेले गरिरहेको छ है। अरबौं करोडौं रुपियाँ आज मान्छेले है आफ्नो देशलाई, आफ्नो नगरलाई सुव्यवस्थित गर्नको लागि है पैसा खर्च लगानी गरिरहेको छ। तर हेर्नुहोस् त संसारमा कहीँ पनि के छैन, सुव्यवस्था भन्ने कुरो छैन। हेर्नुहोस् है, अब अस्ति भर्खर काठमाडौँ सहर बालेन सिटी भनेर होइन मान्छेले भन्थ्यो है, यति राम्रो भनेर भन्थ्यो, तर दुई दिनको झरीले हेर्नुहोस् त काठमाडौँको दशा कस्तो बनाइदियो है। आज संसारमा हेर्नुहोस् त मान्छेले जतिसुकै मेहनत परिश्रम कोसिस गरे तापनि है जुन संसारमा सुव्यवस्था भन्ने कुरा कहीँ पनि छैन। किन? किनभने आज हामी संसारमा मान्छे चाहिँ अन्धकारको देश र मृत्युको केमा छ अरे, छायाभित्र छ है। अन्धकारको देश र मृत्युको छायाभित्र तपाईँहरूमा रहेको कारणले गर्दा मान्छे कोही पनि मृत्युबाट के गर्न सक्दैन, भाग्न सक्दैन। मृत्युबाट मान्छे लुक्न सक्दैन, मृत्युबाट मान्छे होइन बाँच्न सक्दैन है। अनि बाइबलमा यो कुरा लेखेको छ, हामी मान्छे र मृत्युको है जुन पनि दूरी चाहिँ कतिको टाढामा छ अरे भन्दा नि बाइबलले भन्छ एक कदमको टाढामा मात्रै छ भन्छ है। म र मृत्युको बिचको कदम कति छ र? एक कदम मात्रै छ भन्छ दूरी चाहिँ। आउनुहोस् त तपाईँहरूले यो कुरा पहिला सामुएलको किताबमा आउनुहोस् है। पहिला सामुएलको किताबमा यहाँनिर एकजना मान्छेले भनेको छ, म र मृत्युको दूरी चाहिँ जम्मै एक कदम मात्रै छ भन्छ। आज तपाईँ र मेरो एक कदम वरिपरि मृत्यु के गरिरहेको छ, घुमिरहेको छ। यस कारणले गर्दा यो मृत्यु कुनै पनि घडी तपाईँ र मेरो जीवनमा आउन सक्छ। आउनुहोस् यहाँनिर है, पहिला शमूएलको किताब तपाईँले पढिदिनुहोस्, 21 अध्यायमा, 20 अध्याय, पहिला शमूएल 20 अध्यायको 3 पदलाई पढिदिनुहोस् त।
अनि दाउदले अझ कसम खाएर भने,
अनि दाउदले अझ कसम खाएर भने,
मैले तिम्रो दृष्टिमा दया पाएको छु भने
मैले तिम्रो दृष्टिमा दया पाएको छु भने तिम्रो बाबुले निश्चय जान्नुहुन्छ।
तिम्रा बाबुले निश्चय जान्नुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, योनातनले यो थाहा नपाओस्, नत्र ऊ दुखित हुनेछ।
उहाँले भन्नुहुन्छ, योनाथनले यो थाहा नपाओस्, नत्र ऊ दुखित हुनेछ।
तर परमप्रभुको जीवनको कसम र तिम्रो जीवनको कसम, म र मृत्युको बीचको
तर परमप्रभुको जीवनको कसम, तिम्रो जीवनको कसम, म र मृत्युको बीचको अन्तर एक कदम मात्रै छ।
एक कदम मात्र छ।
ल हेर्नुहोस् त, म र मृत्युको दूरी चाहिँ कति छ अरे? अन्तर एक कदम मात्रै छ। आज मेरो एक कदम वरिपरि मृत्यु घुमिरहेको छ, तपाईँको एक कदम वरिपरि मृत्यु घुमिरहेको छ है। यस कारणले गर्दा यो मृत्यु चाहिँ तपाईँ मेरो जीवनमा कुनै पनि घडी आउन सक्छ है। यो मृत्युले कुनै पनि घडी तपाईँ मलाई संसारबाट है चुडाएर लैजान सक्छ है। यस कारणले गर्दाखेरि आज संसारमा हेर्नुहोस् है, मान्छे मृत्युबाट कोही पनि लुक्न सक्दैन। आज संसारमा हेर्नुहोस् त, मान्छे आफ्नो ज्यान जोगाउनको लागि, बचाउनको लागि मान्छे चाहिँ है हस्पिटलमा जान्छ है। तर सबैभन्दा बढी आज संसारमा मान्छे कहाँ गएर मर्छ? हस्पिटल गएर मर्छ, हो कि होइन भन्नुहोस् त है। आज हरेक हस्पिटलको बेडहरूमा, कोठाहरूमा आज मृत्युले बास गरेको छ। किनभने हस्पिटल जाँदाखेरि मान्छे कोही पनि मर्न जाँदैन है। हस्पिटलमा लगेर मलाई मारिदिनु भनेर कसैले भन्छ? मलाई छिटो हस्पिटल लैजाऊ, मलाई छिटो बचाऊ भन्छ। तर सबभन्दा बढी आज संसारमा मान्छे कहाँ गएर मर्छ? हस्पिटलमा गएर मर्छ है। किनभने बाइबलले यो कुरा लेखेको छ कि है, हरेक मान्छे आज संसारमा है जति पनि बलिया बलिया घरहरू बनाएर मान्छे बसे तापनि है, बलिया बलिया महलहरू मान्छे है बनाएर आफू सुरक्षित हुनको लागि मान्छेले हैन बनाए तापनि बाइबल छ हरेक घरहरू चाहिँ आज संसारमा मृत्युतिर झुकेर बसेको छ अरे है, मृत्युतिर ओह्रालो लागेर बसेको छ भन्छ मान्छे बस्ने घरहरू है। आउनुहोस् यहाँनिर यो कुरा हितोपदेशको किताबमा लेखेको छ। हितोपदेशको किताब तपाईँहरूले यो कुरा हामी पाउँछौँ, बाइबलको खण्डबाट हामी यहाँनिर पढ्दैछौँ। हितोपदेशको किताब 2 अध्यायको 18 पदलाई पढिदिनुहोस्।
किनकि त्यसको घर मृत्युतिर र त्यसका बाटाहरू मरेकाहरूतर्फ।
किनकि त्यसको घर मृत्युतिर, त्यसका बाटोहरू मरेकाहरूतर्फ झुकेका छन्। ल हेर्नुहोस् त, हरेक मान्छेको घरहरू मृत्युतिर झुकेको छ हरेक मान्छे हिँड्ने बाटोहरू चाहिँ कता झुकेको छ? मृत्युतिर झुकेको छ। त्यसकारण संसारमा मान्छे जन्मेपछि मान्छे कोही पनि अजम्बरी बाँच्न सक्दैन है। अजम्बरी मान्छे संसारमा कोही पनि जिउन सक्दैन है। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहेर पनि नचाहेर पनि एक दिन हामी सबैले के गर्नुपर्छ? मृत्यु हामीले भोग्नै पर्छ। तर तपाईँ र मलाई चाहिँ मृत्युले यो संसारबाट हामीलाई अलग गरेर लैजानुभन्दा अगाडि हामी हरेक मान्छे जातिले जान्नुपर्ने, हरेक मान्छेले बुझ्नुपर्ने कुरा यो हो कि मृत्यु पछिको भविष्यको विषयमा आज हामीले के गर्नुपर्छ? तपाईँहरू मैले होइन जान्नुपर्छ है। त्यस कारण त अघि नै हामीले पढेर गयौँ एउटा पदमा, दुष्ट मान्छे आफ्नै दुष्टताले आफ्नै अधर्मले गर्दा लकेटिन्छ भन्छ, तर धर्मी जनलाई आफ्नो मृत्युमा के हुन्छ अरे? आशा हुन्छ। भन्छ है त, धर्मी मान्छेलाई आफ्नो मृत्युमा आशा हुन्छ, तर यो मृत्युमा पनि है आशा चाहिँ केवल हाम्रा प्रभु येशू ख्रीष्टले मात्रै तपाईँहरू मलाई दिनुहुन्छ। हेर्नुहोस् है, सबभन्दा पहिलो कुरा हामीले यहाँनिर पढ्यौँ, धर्मी जनलाई मृत्युमा आशा हुन्छ भने अब धर्मी हुनको लागि हामीले के गर्नुपर्छ? बाइबलले कस्तो मान्छेलाई धर्मी मान्छेको दर्जामा राखिएको छ है? धर्मी मान्छेको गणनामा चाहिँ कस्तो मान्छेहरू चाहिँ आउन सक्ने रहेछ? बाइबलमा है एउटा उदाहरण लेखिएको छ है। दुईजना मान्छेहरू छ, दुईजना मान्छेहरू मध्ये एकजना मान्छे चाहिँ है महसुल उठाउने पापी मान्छे थियो, अर्को मान्छे चाहिँ के थियो? फरिसी भन्ने मान्छे थियो है। अनि त्यो मान्छेहरूले चाहिँ परमेश्वरलाई उनीहरूले पुकार गर्छ, प्रार्थना गर्छ। प्रार्थना गर्दाखेरि त्यो महसुल त्यो फरिसी मान्छेले चाहिँ के भनेर प्रार्थना गर्छ भने, हे परमेश्वर, म त यो महसुल उठाउने पापी जस्तो मान्छे म होइन, किनकि म त हप्तामा दुईचोटि व्रत बस्छु, म त दशांश भेटीहरू पनि दिन्छु, दिन दुखीहरूलाई पनि मैले सहयोगहरू दानहरू गर्छु भने त्यो मान्छेले आफूलाई एकदमै उचालेर सर्काएर के गर्छ? परमेश्वरलाई, ईश्वरलाई प्रार्थना गर्छ। तर अर्को मान्छेले प्रार्थना गर्दाखेरि भनेको छ, हे प्रभु, म मेरो आँखा तपाईँतिर उठाउन सक्दिनँ, किनभने है मेरो पापहरूले गर्दा, मेरो अधर्मले गर्दाखेरि म तपाईँतिर मेरो नजर उठाउन सक्दिनँ, प्रभु मलाई क्षमा गर्नुहोस्। त्यतिखेर परमेश्वरले के भन्नुहुन्छ भने, यो अघिल्लो फरिसी मान्छेले भन्दा यो पछिल्लो महसुल उठाउने मान्छे चाहिँ धर्मी ठहरेर के गरे रे? घरतिर गयो, बाइबलले भन्छ। हेर्नुहोस् है त। यस कारणले गर्दाखेरि आज तपाईँ र म धर्मी मान्छे हुनको लागि सबभन्दा पहिलो कुरा बाइबलले भन्छ, हामी पापदेखि के गर्नुपर्छ है? हामीले मुक्ति पाउनुपर्छ, पापको पश्चाताप हामीले गर्नुपर्छ। बाइबलले यो कुरा भन्छ। आउनुहोस् त लुका सुसमाचारमा आउनुहोस्, अलि अघि अघि सर दिनुहोस्। लुका सुसमाचारको पुस्तकमा आउनुहोस् त, यहाँनिर हामी पाउँछौँ 18 अध्यायमा। लुका सुसमाचार 18 अध्यायको तपाईँले पढिदिनुहोस्, 18 अध्यायको 13 पद 14 पदलाई पढिदिनुहोस्।
अनि त्यो महसुल उठाउने
अनि टाढैमा उभिएर
अनि त्यो टाढैमा उभिएर
त्यस महसुल उठाउनेले आफ्ना आँखाहरू धरी
अनि त्यस महसुल उठाउनेले आफ्ना आँखाहरू धरी उठाउन चाहेन,
स्वर्गतिर उठाउन चाहेन
स्वर्गतिर उठाउन चाहेन।
र यसो भन्दा आफ्नो छाती
यसो भन्दै त्यो मान्छेले आफ्नो छाती पिट्यो, हे परमेश्वर, म पापी मान्छेमाथि दया गर्नुहोस्।
हे परमेश्वर, म पापीमाथि दया गर्नुहोस्,
अनि
म तिमीलाई भन्दछु, त्यो अर्को होइन,
म तिमीहरूलाई भन्दछु, त्यो अर्को मान्छे होइन, तर यही नै मानिस धर्मी ठहरिएर आफ्नो घरतिर गयो, किनकि हरेक जसले आफूलाई उचाल्छ त्यो होचो पारिनेछ,
तर यही नै मानिस धार्मिक ठहरिएर आफ्नो घरतिर गयो। किनकि हरेक जसले त्यो होचो पारिन्छ र जसले आफूलाई होच्याउँछ ऊ उच्च पारिन्छ।
आफूलाई होच्याउँछ ऊ उच्च पारिन्छ। ल हेर्नुहोस् त, यहाँनिर यो महसुल उठाउने एकजना पापी मान्छे, यो मान्छेले परमेश्वरलाई यहाँनिर प्रार्थना गरेछ, हे परमेश्वर, म मेरो आँखा पनि तपाईँतिर उठाउन सक्दिनँ है। अनि यहाँनिर भन्दैछ है, हे परमेश्वर, म पापीमाथि के गर्नुहोस्? दया गर्नुहोस्। जब यो प्रार्थना यो मान्छेले गरिसकेपछि परमेश्वरले भन्नुभयो, यो अघिल्लो यो महसुल फरिसी भन्दा यो पछिल्लो महसुल उठाउने मान्छे चाहिँ के ठहरियो अरे? धर्मी ठहरिएर घरतिर गयो भन्छ। आज तपाईँहरूले यो कुरा जान्नुपर्छ कि है, तपाईँहरूमा धर्मी हुनको लागि है तपाईँहरूले सबभन्दा पहिला पापदेखि हामीले मुक्ति पाउनुपर्छ, पापदेखि हामीले क्षमा पाउनै पर्छ है। अनि यो पाप चाहिँ हामी मान्छेले कहाँबाट लिएर आउँछ, कसरी मान्छेले गर्छ त? बाइबलमा लेखेको छ, यो पाप चाहिँ मान्छेले चाहिँ आमाको गर्भदेखि नै लिएर संसारमा के गरेको हुन्छ? जन्मेको हुन्छ, बाइबलमा लेखेको छ।
संसारमा मान्छे जन्मिँदाखेरि मान्छेले कुनै जात लिएर जन्मिँदैन। संसारमा मान्छे जन्मिँदा कुनै धर्म लिएर मान्छे जन्मिँदैन। संसारमा मान्छे जन्मिँदा मान्छेले आफ्नो नाम पनि लिएर जन्मिँदैन है। तर संसारमा मान्छे जन्मिँदाखेरि मान्छेले पापलाई चाहिँ के गर्छ भने सँगै लिएर जन्मिन्छ भन्छ है। अनि पापलाई मान्छेले सँगै लिएर संसारमा जन्मिएको कारणले गर्दा हेर्नु त, संसारमा मान्छे जन्मिएपछि मान्छेले बोल्नु सिक्नुपर्छ है, मान्छेले हिँड्न सिक्नुपर्छ, मान्छेले खान सिक्नुपर्छ, मान्छेले लगाउन सिक्नुपर्छ है। मान्छेलाई कुनै पनि काम गर्नको लागि पहिला उसलाई तालिम दिन, उसलाई सिकाउनुपर्छ। हेर्नुहोस् त, संसारमा मान्छे जन्मेपछि मान्छेलाई पाप गर्न सिकाउनु पर्दैन है। आज संसारमा हेर्नु त, मान्छे जन्मेपछि मान्छेलाई उसलाई बोल्न, हिँड्न, खान, लाउन सबै कुरा सिकाइदिनुपर्छ। तर मान्छे संसारमा जन्मेपछि मान्छेलाई पाप गर्न चाहिँ सिकाउनै पर्दैन। हेर्नुहोस् त, संसारमा मान्छे जन्मिसकेपछि मान्छेलाई हेर्नुहोस् है, रिस गर्न सिकाउनु पर्दैन, झगडा गर्न सिकाउनु पर्दैन, डाहा गर्न सिकाउनु पर्दैन है, हत्या हिंसा गर्न सिकाउनु पर्दैन, चोरी डकैती गर्न सिकाउनु पर्दैन, भ्रष्टाचार दुई नम्बरी धन्दा मान्छेले गर्न सिकाउनु पर्दैन। आज संसारमा मान्छे जन्मेपछि मान्छेलाई असल कुरा सिकाउनु पर्छ, तर खराब कुरा मान्छेलाई सिकाउनै पर्दैन। किन त? किनभने यो खराब कुरा चाहिँ बाइबल भन्छ मान्छेले आमाको गर्भदेखि लिएर के गरेको हुन्छ, संसारमा जन्मेको हुन्छ। भजन सङ्ग्रह 51 अध्यायको 5 पदमा चर्को स्वरमा पढिदिनुहोस्।
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ
हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्।
हेर्नुहोस् त, यो भजनकार दाउद भन्ने मान्छे हो। अनि यो मान्छेको इतिहास हेर्ने भने यो मान्छे एउटा राजा पनि हो है। तर यो मान्छेले चाहिँ आफ्नो जीवनको विषयमा भनिरहेको छ, हेर्नुहोस् म अधर्ममा उत्पन्न भएँ, पापमै मेरी आमाले मलाई के गरेन अरे, गर्भधारण गरे। ल हेर्नुहोस् त, मान्छे संसारमा जन्मिँदाखेरि मान्छे पापमा जन्मिने रहेछ। कुनै जात लिएर, धर्म लिएर, कुनै संस्कार संस्कृति लिएर मान्छे जन्मिँदैन। मान्छेले आफ्नो नाम पनि लिएर संसारमा जन्मेको हुँदैन। तर मान्छे संसारमा जन्मिँदा मान्छेले पापलाई लिएर जन्मेको हुन्छ है। अनि अर्को ठाउँमा पनि लेखेको छ, मान्छे साँच्चै नै गर्भदेखि नै अपराधी कहलिएर जन्मिन्छ भन्छ। यशैया किताब 48 अध्यायको 8 पदलाई पढिदिनुहोस् त। यशैयाको किताब 48 को 8 पद, यशैया 48 अध्याय 8 पद।
तिमीले सुनेनौ,
तिमीले सुनेनौ, तिमीले जानेनौ,
तिमीले जानेनौ, त्यस समयदेखि नै तिम्रो कान खोलेको थिएन,
त्यस समयदेखि नै तिम्रो कान खुलेको थिएन,
किनकि मलाई थाहा थियो तिमीले निश्चय विश्वासघात गर्छौ।
किनकि मलाई थाहा थियो तिमीले निश्चय नै विश्वासघात गर्नेछौ,
गर्भदेखि नै तिमी अधर्मी कहलाएका छौ।
गर्भदेखि नै तिमी अपराधी कहलिएका छौ। हेर्नुहोस् त है, यहाँनिर के भनेको छ, गर्भदेखि नै मान्छे अपराधी कहलिएर जन्मिन्छ, गर्भदेखि नै मान्छे पापी कहलिएर संसारमा जन्मिन्छ। अनि मान्छे जन्मिँदा संसारमा मान्छेले पापलाई लिएर जन्मेको हुन्छ। त्यसकारण संसारमा मान्छे जन्मिसकेपछि मान्छेलाई है पाप गर्न कसैले सिकाउनु पर्दैन, सिक्नै पर्दैन। ल हेर्नुहोस् त है, आज संसारमा मान्छेलाई सुधार्नको लागि, मान्छेलाई असल कुराहरू सिकाउनको लागि मान्छेले पैसा खर्च गर्नुपर्छ, पैसा तिर्नुपर्छ। तर मान्छेलाई खराब बनाउनको लागि, मान्छे खराब कुराहरूमा, खराब सङ्गतहरूमा लाग्नको लागि मान्छेलाई कसैले पैसा तिर्नु पर्दैन। आज हेर्नुहोस् त, कति धनी बाबुको छोराहरू है, आज बडो दुःखको कुरा होइन, एकदमै होइन, जहाँ रक्सी खाएर होइन, आज मादक पदार्थहरू पिएर होइन, एकदमै ड्रग एडिक्टमा फसेर आज कति धनी बाबुको छोराहरू, धनी बाबुहरू आफ्नो छोराछोरीले गर्दाखेरि होइन दिनरात आँसुले ओछ्यान भिजाउनु परिरहेको छ। त्यो छोराछोरी बिग्रिने बेलामा उनीहरूलाई पैसा तिर्नु परेन बाबुआमाले, तर त्यो छोराछोरीलाई सुधार्नु पऱ्यो भने कहाँ लगेर सुधार्नुपर्छ? सुधार केन्द्रमा लगेर सुधार्नुपर्छ। सुधार केन्द्रमा तपाईँको छोराछोरीलाई फ्रीमै लगेर सुधार्छ? महिनाको तपाईँले हजारौँ रुपियाँ तिर्नुपर्छ है। हिजो त्यो छोरा बिग्रिने बेलामा तपाईँले एक रुपियाँ पनि खर्च गर्नु भएन, तर त्यो छोरालाई सुधार्नु पऱ्यो भने तपाईँले हजारौँ रुपियाँ तिर्नुपर्छ। हेर्नुहोस् त, आज मान्छे संसारमा जन्मेपछि मान्छेलाई असल बनाउनको लागि मान्छेलाई अरूले सिकाइदिनुपर्छ है। मान्छेले पैसा खर्च गर्नुपर्छ, तर मान्छेलाई खराब हुनको लागि मान्छेलाई कसैले पैसा तिर्नु पर्दैन।
किन मान्छेले खराब कुराहरू कसैले नसिकाइकन, कसैसँग नसिकिकन मान्छेले किन गर्न जान्दो रहेछ भने मान्छे जन्मजात नै आमाको गर्भदेखि नै पापी भएर के गरेको हुन्छ, संसारमा जन्मिएको हुन्छ है। अनि पाप चाहिँ, पापको स्वभावहरू चाहिँ कस्तो हुन्छ त? बाइबलमा यो कुरा पनि लेखिएको छ। आउनुहोस् त, मर्कुसको किताब 7 अध्यायको 20-21 पद पढ्दै जानुहोस्। मर्कुस 7 अध्यायको 20-21।
अनि उहाँले भन्नुभयो, मानिसबाट जे बाहिर निस्कँदछ
अनि उहाँले भन्नुभयो, मान्छेबाट जे कुरा बाहिर निस्कन्छ त्यसैले मान्छेलाई अशुद्ध पार्दछ, किनकि भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, चाहिँ पर स्त्री गमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कदछन्।
त्यसैले मानिसलाई अशुद्ध पार्दछ, किनभने भित्रबाट नै अर्थात् मानिसहरूको हृदयबाट नै खराब विचार, परस्त्रीगमन, व्यभिचार, हत्या, चोरी, लोभ, दुष्टता, छल, कामुकता, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता निस्कँदछन्। यी सबै खराब कुराहरू भित्रबाट नै निस्कँदछन् र मानिसलाई अशुद्ध पार्दछ।
यी सबै खराब कुराहरू भित्रबाट नै निस्कदछन्, मानिसलाई अशुद्ध पार्दछन्। ल हेर्नुहोस् त, यी सबै खराब कुराहरू मान्छेको हृदयभित्रबाट निस्किन्छ अनि मान्छेलाई के गर्छ अरे? अशुद्ध पार्दछ। ल हेर्नुहोस् त, यी खराब कुराहरू, यी खराब जुन पनि कुराहरू चाहिँ मान्छेको जीवनमा हेर्नुहोस् त, मान्छेले संसारमा जन्मिसकेपछि मान्छेले सिकाएर मान्छेले सिक्ने होइन, तर जन्मजात नै मान्छे आमाको गर्भदेखि नै पापी भएर संसारमा जन्मेको कारणले मान्छेलाई यी खराब कुराहरू कसैले सिकाउनु पनि पर्दैन है, मान्छेले सिक्नु पनि पर्दैन। मान्छेले आफै आफ के गर्न जान्दछ? यी खराब कामहरू मान्छेले गर्न जान्दछ। अनि यी कुराहरू नै के हो? पाप हो। यस कारणले गर्दा आज यो पापदेखि मुक्ति दिनको लागि, छुटकारा दिनको लागि नै प्रभु येशू ख्रीष्ट यस संसारमा आउनुभयो बाइबलले भन्छ। पहिला तिमोथी किताब 1 अध्यायको 15 पदमा लेखिएको छ, यो परमेश्वरको वचन हर प्रकारले विश्वासयोग्य अनि ग्रहणयोग्य वचन हो। ख्रीष्ट येशू संसारमा पापी मान्छेलाई मुक्ति दिन आउनुभयो बाइबलले भन्छ। पढिदिनुहोस्।
यो विश्वासयोग्य र
यो विश्वास योग्य र
हर प्रकारले ग्रहणयोग्य वचन हो।
हर प्रकारले ग्रहण योग्य वचन हो।
ख्रीष्ट येशू पापीहरूलाई मुक्ति दिनलाई
ख्रीष्ट येशू पापी मान्छेलाई मुक्ति दिनलाई संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै।
संसारमा आउनुभयो, जसमध्ये मुख्य म नै हो।
ल हेर्नुहोस् त, प्रभु येशू ख्रीष्ट संसारमा आउनुको कारण चाहिँ किन रहेछ? पापी मान्छेलाई मुक्ति दिनको लागि है। अनि मान्छे पापी कहाँदेखि भएर मान्छे आउँदो रहेछ? आमाको गर्भदेखि नै आउँछ है। मान्छे आमाको गर्भमा जुन दिन बनिन सुरु हुन्छ त्यो दिन मान्छे पापमा बनिन्छ, पापमै रचिन्छ। त्यसर्थ मान्छे पापमा बनिने, पापमै रचिने भएको कारणले गर्दा जब मान्छे आमाको गर्भमा जब बनिन सुरु हुन्छ त्यो दिनदेखि मान्छेले आमालाई के दिन थाल्छ? पीडा दिन थाल्छ। हो कि भन्नुहोस् त है? आमालाई मान्छेले चाहिँ दुःख दिन थाल्छ है। अनि मृत्यु र जीवनको सङ्घारमा हैन आमाहरू उभिएर बाँचेर सन्तान जन्माउनु पर्छ। हेर्नुहोस् है, यी सबै कुराहरू मान्छेले किन हैन यो पीडामा किन जानु पर्यो भने मान्छे पापमा रचिएको कारणले गर्दा, पापै मान्छे बनिएको कारणले गर्दा है, पापै मान्छे गर्भधारण हुने भएको खण्डमा जब मान्छे आमाको गर्भमा जब बनिन सुरु हुन्छ त्यो दिनदेखि मान्छेले आमालाई पीडा दिन थाल्छ है। पीडामा तडपिएर छटपटिएर है आमाले है सन्तान जन्माउनु पर्छ। यस कारणले गर्दाखेरि आज तपाईँहरूले यो कुरा जान्नुपर्छ कि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु कारण चाहिँ हामीले पापदेखि मुक्ति पाउनको लागि है, पापदेखिको छुटकारा पाउनको निम्ति हो। किनकि मान्छे जाति संसारमा जन्मिँदा कोही पनि मान्छे धर्ममा, कुनै जातमा, कुनै संस्कारमा, कुनै संस्कृति लिएर संसारमा मान्छे जन्मिँदैन। मान्छेले केवल लिएर जन्मिन्छ, पापले लिएर जन्मिन्छ। अनि यही पाप लिएर संसारमा जन्मेको कारणले मान्छेहरूलाई कहिले पनि पाप गर्न सिक्नु पनि सिकाउनु पनि पर्दैन है। मान्छेले नसिकिकन नसिकाइकन गर्न जान्ने कुरा चाहिँ संसारमा मान्छेले के हो? पाप मात्रै। यसकारण मान्छे पापी हो भन्ने कुराको के हो? प्रमाण हो है। अब दोस्रो प्रमाण चाहिँ मान्छे संसारमा जन्मेपछि मान्छे मर्नु नै मान्छे पापी हो भन्ने कुराको के हो? प्रमाण हो। आज हामी मान्छेको जीवनमा संसारमा जन्मेपछि किन मृत्यु आएको रहेछ, मृत्युमा तपाईँहरूमा किन जानु परेको रहेछ भन्दाखेरि मान्छेको पापले गर्दाखेरि रहेछ। यदि कुनै मान्छेले म धर्मी छु, मैले कुनै पनि पाप गरेको छैन भनेर भन्छ भने त्यो मान्छे जिन्दगीमा कहिले पनि मर्नु हुँदैन। त्यो मान्छेको जीवनमा मृत्यु उसले देख्नु हुँदैन। तर कुनै पनि मान्छे म धर्मी छु, मैले कुनै पाप गरेको छैन भनेर भन्छ भने है त्यो मान्छे मर्नु हुँदैन। यदि मर्छ भने त्यो मान्छे पापी हो भन्ने कुरा के हो?
प्रमाण हो। कुरा बुझ्नु त है। यस कारणले गर्दाखेरि आज तपाईँ र मैले हैन यो कुरा जान्नुपर्छ कि मान्छे पापी हो भन्ने कुराको प्रमाण चाहिँ। अब तेस्रो कुरा चाहिँ संसारमा मान्छे जाति जन्मिसकेपछि मान्छेसँग धन मान इज्जत सबै कुराको भरपुरी र प्रशस्तता हुँदाहुँदै पनि आज मान्छेको हृदयमा के छैन? शान्ति छैन। मान्छेको हृदयमा चैन छैन, मान्छेको हृदयमा आनन्द खुसी छैन। किन? मान्छेको पापले गर्दाखेरि है। त्यस कारण त यहाँनिर बाइबलमा लेखेको छ, दुष्ट मान्छेहरूलाई, पापी मान्छेहरूलाई के हुँदैन अरे? शान्ति हुँदैन भनेर लेखेको छ। आउनुहोस् त यशायाहको किताब 48 अध्यायको 21 पदमा, यशायाहको किताब 48 अध्याय 21 पदलाई पढिदिनुहोस्।
परमप्रभु भन्नुहुन्छ,
परमप्रभु भन्नुहुन्छ
दुष्टहरूलाई शान्ति हुँदैन।
मान्छेलाई शान्ति हुँदैन। आज संसारमा मान्छेसँग धन मान इज्जत सबै कुराको प्रशस्तता हुँदाहुँदै पनि आज मान्छेको हृदयमा किन शान्ति छैन है? मान्छे आज किन अशान्तिले तडपिएर छटपटिएर आज संसारमा मान्छे किन आत्महत्या गरिरहेको छ? अहिले संसारमा याद गर्नुहोस् है, मान्छे लामो आयुसम्म बाँचेर आफ्नो कालगतिले मर्ने मान्छेको सङ्ख्या भन्दा नि अहिलेको संसारमा आत्महत्या गरेर मर्ने मान्छेको सङ्ख्या के हुँदैछ? दिन दिनै बढ्दैछ है। फल्ना त यति लामो उमेरसम्म बाँचेर है कालगतिले चाहिँ मर्यो भनेर है खबर सुनिनु भन्दा पनि फल्ना त आत्महत्या गर्यो नि, फल्ना त बिख खाएर पो मर्यो रे है, फाँसी लगाएर पो मर्यो रे, हाम फालेर पो मर्यो रे भन्ने आज यस्ता समाचारहरू संसारमा के हुँदैछ? दिन दिनै आज बढ्दैछ। हेर्नुहोस् है, आज संसारमा है मान्छेलाई हैन धन मान इज्जत सबै कुरा हुँदा हुँदै पनि मान्छेको हृदयमा साँचो शान्ति छैन, साँचो आनन्द खुसी छैन है, साँचो मान्छेको हृदयमा तृप्ति छैन। त्यसकारण आज संसारमा मान्छे है आत्महत्या गरेर के गर्दैछ? मरिरहेको छ। अनि अहिलेको वर्तमान संसारमा हरेक मान्छेको माग पनि फेरि यही छ है, हरेक मान्छेको चाहना पनि यो छ कि हामीलाई है के हुनु पर्यो? शान्ति हुनु पर्यो, हाम्रो जीवन सुरक्षा हुनु पर्यो है। त्यसकारण त अहिले संसारमा हेर्नुहोस् त, कुनै पनि पार्टीको जब नेताहरू जब चुनावको समयमा तपाईँको घर दैलोमा आउँछ, अनि घर दैलोमा जब आउँदाखेरि भोट माग्न आउँदाखेरि के भन्छ? तपाईँले हामीलाई जिताएर है हाम्रो पार्टीलाई ठाउँमा पुर्याउनु भयो भने त हामी देशमा के गर्छौँ? शान्ति सुव्यवस्था कायम गर्छौँ भन्छ भन्दैन है? है तपाईँले हाम्रो पार्टीलाई जिताएर ठाउँमा पुर्याउनु भयो भने है तपाईँहरूको है जीवधनको सुरक्षा हामी गर्छौँ हैन, यो नगरलाई चाहिँ हामी सुव्यवस्थित गर्छौँ हैन, देशमा हामी शान्तिको सुव्यवस्थित हामी गर्छौँ भनेर संसारमा मान्छेले भनिरहेको हुन्छ। तर पनि जतिसुकै शान्तिको हैन नारा संसारमा मान्छेले लगाए तापनि आज संसारमा हेर्नु त शान्ति भन्ने कुरा कहीँ पनि छैन है। अनि आज संसारमा मान्छेलाई सबैभन्दा चाहिएको कुरा पनि के हो? आवश्यक कुरा पनि शान्ति हो। मान्छेले भन्ने गर्छ संसारमा जन्मेपछि मान्छेलाई चाहिने कुरा भनेको के के भन्छ? घाँस, बाँस, कपास भनेर भन्छ। घाँस भनेको खानेकुरा, बाँस भनेको बस्ने घर, कपास भनेको लगाउने कुरा है। घाँस, बाँस, कपास चाहिँ सबैभन्दा मुख्य कुरा बाइबल संसारमा मान्छेले भन्छ। तर घाँस, बाँस, कपासमा पनि सबैभन्दा अहिले मान्छेलाई चाहिएको कुरा चाहिँ के हो? शान्ति हो, सुरक्षा हो है। आज यो शान्ति भन्ने कुरा संसारमा मान्छेलाई बाँचुन्जेलको लागि मात्रै चाहिने होइन, यो त मान्छेलाई मरेपछि पनि चाहिने कुरा रहेछ भन्छ है। आज मरेपछि त बरु तपाईँलाई घाँस, बाँस, कपासको आवश्यकता पर्दैन, तर तपाईँलाई जिउँदो हुँदा पनि मरेपछि पनि चाहिने कुरा चाहिँ के हो? शान्ति हो है। जस्तै उदाहरणको लागि तपाईँ कहिलेकाहीँ बजारतिर जानुभयो भने कतिको घरमा दैनिक पत्रिका पनि आउँछ होला है। तपाईँले पत्रिकाको चाहिँ अगाडिको भागमा चाहिँ समाचार तपाईँले पाउनुहुन्छ, मुख्य मुख्य घटनाहरू, समाचारहरू। तर पत्रिकाको पछाडिको पानामा के पाउनुहुन्छ तपाईँले? मरेको मान्छेहरूको नाममा जिउँदो मान्छेले श्रद्धाञ्जली अर्पण गरेको फोटो तपाईँले पाउनुहुन्छ कि है। अनि त्यो मरेको मान्छेको फोटो टाँसिदिन्छ, अनि त्यसको माथि शीर्षकमा लेखिन्छ हार्दिक श्रद्धाञ्जली भनेर लेखिदिन्छ। अनि त्यो मरेको मान्छेको फोटोको मुनिपट्टि के लेखिन्छ? यहाँको आत्माको चिर शान्तिको हामी के गर्छौँ? कामना गर्दछौँ भन्ने लेख्छ लेख्दैन? भनेपछि शान्ति चाहिँ मान्छेले जिउँदो हुँदा मात्रै होइन रहेछ, मान्छेलाई मरेपछि पनि त चाहिने रहेछ, हो कि भन्नुहोस् त? त्यसकारण त जिउँदो मान्छेले मरेको मान्छेहरूको नाममा के गर्छ?
एकदमै शान्तिको कामना गर्दै उनीहरूले श्रद्धाञ्जली अर्पण गरिरहेको हुन्छ। यहाँको आत्माको चिर शान्तिको कामना हामी गर्छौँ। भनेपछि अब यो शान्ति चाहिँ है जिउँदो हुँदा पनि मरेपछि पनि हैन तपाईँहरू मलाई दिने शान्ति भनेको है केवल प्रभु येशू ख्रीष्टले मात्रै हो। किनकि हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ आफै पनि बाइबल हुन्छ, उहाँको नामै के हो रे? शान्तिको राजकुमार हो बाइबलले भन्छ है। आउनुहोस् यहाँनिर यशायाहको किताबमा हाम्रो प्रभु येशू ख्रीष्टलाई यहाँनिर शान्तिको राजकुमार भनेर यहाँनिर सम्बोधन गरिएको छ। यशायाहको पत्री 9 अध्याय तपाईँले पढिदिनुहोस् 6 पदलाई।
किनकि हाम्रो निम्ति एउटा बालक जन्मनुभएको छ,
किनकि हाम्रो निम्ति एउटा बालक जन्मिएको छ,
हामीलाई एउटा पुत्र दिएको छ, शासन उहाँको काँधमाथि हुनेछ, उहाँको नाम अद्भुत सल्लाहकार,
हामीलाई एउटा पुत्र दिएको छ, शासन उहाँको काँधमाथि हुनेछ, उहाँको नाम अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालको पिता, शान्तिका राजकुमार कहलिनेछ।
शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिका राजकुमार कहलिनेछ।
ल हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टलाई एउटा शान्तिको राजकुमार भन्ने नाम दिएको। त्यसकारण त उहाँ आफैले भन्नुभएको छ, साँचो साँचो म तिमीहरूलाई भन्दछु है, तिमीहरूलाई चाहिँ मैले चाहिँ हैन संसारले दिने जस्तो शान्ति होइन, तिमीहरूलाई म आफ्नै शान्ति दिन्छु, जुन शान्तिले तिमीहरूको हृदय विचलित नहोस्, तिमीहरू भयभीत नहोस् भनेर यहाँनिर बताएको छ। यूहन्ना सुसमाचार 14 अध्यायको 27 पदलाई पढिदिएको छ।
शान्ति म तिमीहरूको साथमा छोड्छु,
शान्ति म तिमीहरूको साथमा छोड्दछु,
मेरो शान्ति म तिमीहरूलाई दिन्छु।
मेरो शान्ति म तिमीहरूलाई दिनेछु,
संसारले दिने जस्तो चाहिँ म तिमीहरूलाई दिन्न।
संसारले दिने जस्तो शान्ति म तिमीहरूलाई दिन्न, तिमीहरूको हृदय विचलित नहोस् न त भयभीत होस्।
तिमीहरूको हृदय विचलित नहोस्, न त भयभीत होस्।
ल हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टले यहाँनिर भन्नुहुँदैछ, मेरो शान्ति म तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो शान्ति दिनु। संसारमा पनि तपाईँले पाउनुहुन्छ शान्ति, तर त्यो शान्ति चाहिँ क्षणिक तपाईँले पाउनुहुन्छ है। तपाईँको गोजीमा हैन एकदमै हैन हजार हजारको लाख लाखको बिटाले तपाईँ गोजी भरिएको छ भने तपाईँले एकछिनको शान्ति तपाईँले जति पनि पाउनुहुन्छ। तर जब तपाईँ गोजी रित्तिन्छ है, घरमा जब खानेकुराहरू जब सिद्धिन्छ है, जब हैन घटी कमी खाँचो अभावहरू जब जीवनमा आउँछ नि, त्यसले तपाईँको शान्ति कहाँ पुग्छ पुग्छ है। तर परमेश्वरले जुन शान्ति हामीलाई दिनुहुन्छ नि, त्यो शान्ति चाहिँ चाहे हामी भरपुरीमा होस्, चाहे हामी घटी कमीमा होस्, चाहे हामी स्वस्थ अवस्थामा होस्, चाहे हामी रोग बिमारले ग्रसित अवस्थामा किन नहोस्, तर जुन परमेश्वरको शान्ति जब हामीले पाउँछौँ नि, त्यो शान्तिले है तपाईँहरू मलाई जस्तो सुकै परिस्थितिमा पनि हामीलाई रमाउने बनाउनुहुन्छ। त्यसकारण बाइबलमा एकजना मान्छेले परमेश्वरको शान्तिलाई उसले प्राप्त गरेको कारणले गर्दा त्यो मान्छेले आफ्नो जीवनको अनुभव गरेको छ है। चाहे है नेवाराको बोटले फल नफलाओस्, चाहे मेरो खोरमा भएको सबै भेडा बाख्राहरू नष्ट भइजाउन्, चाहे मेरो खेतले कुनै पनि अन्नहरू नउब्जाओस्, तर पनि म परमेश्वरमा के गर्छु? रमाउँछु। हेर्नुहोस् त, यो परमेश्वरले दिने शान्ति हुने है। एकजना हबक्कुक भन्ने मान्छेले यहाँनिर आफ्नो जीवनको विषयमा यसरी बताएको छ। हेर्नुहोस् त, शान्ति परमेश्वरबाटको शान्ति पाएको मान्छेले है यसरी नै के गर्न सक्छ, आफ्नो अनुभव उसले बताउन सक्ने रहेछ। हेर्नुहोस् त, हबक्कुकको किताब 3 अध्यायमा आउनुहोस्। 3 अध्याय हबक्कुकको किताब सायद 14 पददेखि 15 पददेखि हुनुपर्छ, 17देखि पढ्दै जानुहोस्।
चाहे नेवाराको रुख
चाहे नेवाराको
नफुलोस् र दाखको बोटहरूमा कुनै फल नफलोस्,
रुख नफुलोस्, दाखको बोटमा कुनै पनि फल नलागोस्, चाहे जैतुनको रुखको मेहनत खेर जाओस्, खेतबारीहरूले
चाहे जैतुनको रुखको मेहनत खेर जाओस् र खेतबारीहरूले खानेकुरा नउब्जाउन्,
खानेकुराहरू अन्नहरू नउब्जाउन्, चाहे खोरबाट भेडा बाख्राहरू नष्ट होस्,
चाहे खोरबाट भेडा बाख्राहरू नष्ट होऊन् र गोठहरूमा केही गाई वस्तु नरहुन्,
गोठहरूमा कुनै गाईबस्तु नरहुन्,
तापनि म चाहिँ परमप्रभुमा रमाउनेछु,
तर पनि परमप्रभुमा म के गर्छु रे? रमाउँछु। अनि
मेरो उद्धारका परमेश्वरमा म हर्षित हुनेछु।
मेरो उद्धारका परमेश्वरमा म के हुनेछु? हर्षित हुनेछु। ल हेर्नुहोस् है, परमेश्वरले दिने शान्ति चाहिँ यो है। अनि यो हबक्कुक भन्ने मान्छेले आफ्नो गवाही उसले बताइरहेको छ, चाहे नेवारको बोटमा फुल नफुलोस्, जैतुनको रुखमा हैन गरिएको मेहनत खेर जाओस्, खेतबारीमा कुनै अन्नपातहरू नउब्जोस्, चाहे गोठमा भएको सबै भेडा बाख्राहरू नष्ट भइजाउन्, तर पनि म चाहिँ परमेश्वरमा के गर्छु? रमाउँछु। ल हेर्नुहोस् त, आज तपाईँहरू मैले यो कुरा जान्नुपर्छ कि परमेश्वरले जुन पनि शान्ति तपाईँहरू मलाई दिनुहुन्छ नि, यो शान्ति हामी जस्तो सुकै परिस्थितिमा भएर जानु पर्यो भने हामी एउटा खुसीको साथमा के गर्न सक्छौँ? हामी सामना गर्न सक्छौँ। खुसीको हाँसी खुसीको साथमा चाहिँ तपाईँहरूले त्यो परिस्थितिलाई तपाईँहरूले हैन सामना गर्न सक्छौँ। आज बाइबलको इतिहासलाई हेर्ने हो भने बाइबलमा है कति यस्ता वीर पुरुषहरू थिए, जुन वीर पुरुषहरूलाई प्रभु येशू ख्रीष्टको नामको लागि उनीहरूलाई शहीद बनायो, उनीहरूलाई हैन जिउँदै फाँसीमा लड्काइदियो, हैन जिउँदै आगोको भट्टीमा लगेर हालिदियो, जिउँदै सिंहको खोरभित्र लगेर हालिदियो है, भेडाको छालाले बाहिरबाट चाहिँ हैन एकदमै मोहरेर कभर गरेर दिनभरि घाममा सेकायो। तर पनि ती व्यक्तिहरू हाँसी हाँसी के गरेको छ? प्रभुको नामको निम्ति उनीहरू शहीद भएको छ। हेर्नुहोस् है, आज परमेश्वरले तपाईँहरूलाई जुन शान्ति दिनुहुन्छ नि, यो शान्ति हामी जस्तो सुकै परिस्थितिमा पनि तपाईँहरूले हाँसी हाँसी ती परिस्थितिहरूलाई हामी सामना गर्न सक्छौँ। यस कारणले गर्दाखेरि आज हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको कारण चाहिँ यो हो कि सबभन्दा पहिलो कुरा पापदेखि मुक्ति पाउनको लागि हो है। कुरा बुझ्नु हुँदैछ हैन? पापदेखि छुटकारा पाउनको निम्ति। अनि दोस्रो कुरा प्रभु येशूलाई विश्वास गर्नु चाहिँ है तपाईँहरूले यो कुरा जान्नुपर्छ कि है हामी परमेश्वरको सन्तान हुने हक र अधिकार प्राप्त गर्नको लागि है। अनि प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको कारण चाहिँ परमेश्वरले दिनुहुने साँचो आनन्द, शान्ति, खुसीलाई प्राप्त गर्नुको निम्ति। अनि प्रभु येशूलाई विश्वास गर्नुको कारण चाहिँ मृत्युपछि स्वर्ग जाने एउटा जिउँदो आशा, निश्चयता प्राप्त गर्नको लागि हामीले प्रभु येशूलाई विश्वास गर्ने। त्यसकारण त अघि नै हामीले पढ्यौँ, दुष्ट मान्छे आफ्नै दुष्टताले गर्दा लखेटिन्छ, तर धर्मी मान्छेलाई आफ्नो मृत्युमा के हुन्छ अरे? आशा हुन्छ है। धर्मी जनलाई उसको मृत्युमा आशा हुन्छ। धर्मी जनलाई उसको मृत्युमा के आशा चाहिँ हुन्छ? मरेपछि स्वर्ग जाने एउटा आशा हुन्छ। जस्तै उदाहरणको लागि बाइबलमा एकजना मान्छेलाई परमेश्वरले एउटा निश्चित आशा दिएको छ। त्यो मान्छे चाहिँ को हो भन्दाखेरि प्रभु येशू ख्रीष्टसँग सँगै क्रुसमा टाँगिएको दुईजना चोरहरूमध्ये एउटा चोरलाई चाहिँ प्रभुले हेर्नुहोस् त त्यहाँनिर के भनेको छ भने हैन, आज नै तिमी मसँग कहाँ हुनेछौ? स्वर्गको लोकमा हुनेछौ है। यहाँनिर आउनुहोस् त, त्यो दुईजना चोरहरूमध्ये एउटाले के भनेको छ भने, हे प्रभु, तपाईँ आफ्नो राज्यमा आउनु हुँदाखेरि तपाईँले के गर्नुहोस्? मलाई सम्झना गर्नुहोस्, म पापीलाई पनि तपाईँले याद गर्नुहोस् भन्छ। अनि त्यतिखेर प्रभुले भन्नुभयो, छोरा तिमी आज नै स्वर्गलोकमा हुनेछौ है। आउनुहोस् त, यहाँ तपाईँहरूले यो कुरा हामी पाउँछौँ। लुका सुसमाचारमा आउनुहोस्। अब छोडिदिनुहोस्, अब दाजु अब जहाँ जहाँ बस्नुहुन्छ त्यहीँनिर बसेर सुन्नुहुन्छ, अब छोडिदिनुहोस्, अब सकिने बेला भइसक्यो। आउनुहोस् लुका सुसमाचार 23 अध्यायमा आउनुहोस् त। लुका सुसमाचार किताब 23 अध्यायमा यहाँनिर लेखिएको छ। 23 अध्यायको तपाईँले 39 पददेखि पढ्दै जानुहोस्। लुका सुसमाचार 23 को 39बाट।
झुन्ड्याइएका कुकर्मीहरूमध्ये
अनि झुन्ड्याइएका कुकर्मीहरूमध्ये
एकजनाले यसो भन्दै उहाँलाई बिन्ती गर्यो,
एकजनाले यसो भन्दै प्रभु येशूलाई बिन्ती गर्यो, निन्दा गर्यो।
निन्दा गर्यो, तिमी ख्रीष्ट हौ भने
हेर्नुहोस् है, यहाँनिर ध्यान दिएर सुन्नु, तिमी ख्रीष्ट येशू हौ भने आफैलाई र हामीलाई पनि बचाउनुहोस्।
आफैलाई र हामीलाई बचाऊ। तर अर्कोले जवाब दिएर
तर अर्को मान्छेले जवाब दिएर भन्यो, त्यसलाई हपार्यो,
त्यसलाई हपार्यो, के त परमेश्वरको डर मान्दैनस्?
के त परमेश्वरको डर मान्दैनस्?
जबकि त पनि त्यही दण्डमा परिरहेको।
जबकि त पनि त्यही दण्डमा परिरहेको छस्।
हामीले त साँच्चै न्याय अनुसार
हामीले साँच्चै नै न्याय अनुसार
किनकि हामीले आफ्नो कामहरूको उचित फल पाइरहेका छौँ।
हामीले आफ्ना कामहरूको उचित फल पाइरहेका छौँ,
तर यी मानिसले कुनै अनुचित काम गरेको छैन।
तर यो मान्छेले कुनै अनुचित काम गरेको छैन।
अनि उसले यसलाई भन्यो,
अनि उसले त्यो प्रभु येशूलाई भन्यो, हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब तपाईँले मलाई सम्झिदिनुहोस्।
हे प्रभु, जब तपाईँ आफ्नो राज्यमा आउनुहुन्छ तब मलाई सम्झिदिनुहोस्। अनि येशूले उसलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गमा हुनेछौ, स्वर्गलोकमा हुनेछौ।
येशूले त्यो मान्छेलाई भन्नुभयो, म तिमीलाई साँच्चै भन्दछु, आज नै तिमी मसँग स्वर्गलोकमा हुनेछौ। ल हेर्नुहोस् है त, है जब प्रभु येशू ख्रीष्टलाई त्यो समयमा मान्छेले क्रुसमा टाङ्दाखेरि दुईजना चोरहरू पनि क्रुसमा टाँगिएको थियो। तर दुईजना चोरहरूमध्ये एउटालाई दाहिने हातपट्टि, एउटालाई देब्रे हातपट्टि, अनि प्रभु येशू ख्रीष्टलाई बिचमा टाँगिएको थियो। तर देब्रे हातपट्टि हुने चोरले के भन्छ भने, तपाईँ त ईश्वर हुनुहुन्छ अरे नि, तपाईँ ईश्वर हो भने त तपाईँले आफूलाई पनि बचाउनुहोस्, हामीलाई पनि बचाउनुहोस् भनेर है त्यो दाहिने देब्रे हातपट्टि हुने चोरले के गर्दैछ? उल्टै ईश्वरको निन्दा गरिरहेको छ। तर दाहिने हातपट्टि हुने चोरले के भन्छ भन्दाखेरि आफ्नो साथीलाई भन्दछ, हे साथी, तिमी र मैले त आफूले गरेको कर्म अनुसारको फल भोग्दैछ, तर यो मान्छे त निर्दोष मान्छे हुनुहुन्छ है। तर पनि हामी कुकर्मी सरह, हामी चोर सरह यो मान्छेले के गर्दैछ? दण्ड भोगिरहेको छ। के तिमीलाई ईश्वरको डर लाग्दैन है? अनि त्यो दाहिने हातपट्टि हुने चोरले चाहिँ के भन्छ भने, हे प्रभु यीशु, तपाईँ जब आफ्नो राज्यमा आउनुहुन्छ म पापीलाई पनि के गर्नुहोस्, सम्झिनुहोस्। त्यति नै घडी त्यो मान्छेले क्रुसमा टाँगिएकै बेलामा त्यो मान्छेले प्रभु यीशुलाई के गर्छ? आफ्नो पापलाई स्वीकार गरेर प्रभु यीशुलाई मुक्तिदाता भनिकन ग्रहण गर्छ। अनि त्यतिखेर प्रभु यीशुले भन्नुभयो, तिमीलाई म साँच्चै भन्दछु, आज नै तिमी मसँग कहाँ हुनेछौ? स्वर्गको लोकमा हुनेछौ। हेर्नुहोस् है त, आज तपाईँहरू मैले अघि नै पढेर गएँ, धर्मी जनलाई मृत्युमा के हुन्छ अरे? आशा हुन्छ है। तर धर्मी हुनको लागि चाहिँ हामीले पापदेखि के गर्नुपर्छ? मुक्ति पाउनुपर्छ, पापको छुटकारा पाउनुपर्छ। अनि हामी हरेक मान्छे जातिको पाप चाहिँ प्रभु येशू ख्रीष्टको बलिदानको रगतमा धोइएर है शुद्ध अनि पवित्र हुनुपर्छ। अनि त्यो धर्मी जनलाई मृत्युमा आशा हुन्छ। त्यो आशा चाहिँ मृत्युपछि स्वर्ग जाने आशा है। आज हामी मान्छे जातिलाई संसारमा हरेक मान्छेलाई यो कुराको चाहना छ, म मरेपछि नरकमा जान पाऊँ भन्ने कसैले पनि चाहँदैन। हरेक मान्छेको चाहना हुन्छ मरेपछि कहाँ जाने? स्वर्ग जाने। त्यस कारण त तपाईँले कहिलेकाहीँ बाटोमा हिँड्दै जाँदाखेरि है मरेको मान्छेको नाममा जिउँदो व्यक्तिहरूले आफन्तहरूले के गर्छ? चौताराहरू बनाएर राखिदिन्छ, पानी पँधेराहरू बनाएर राखिदिएको हुन्छ है, अनि बस्ने प्रतीक्षालयहरू बनाएर राखिदिएको हुन्छ मरेको मान्छेको नाममा। अनि त्यो मरेको मान्छेको नामको अगाडि के लेखेर राखेको हुन्छ? स्वर्गीय फल्ना फल्ना गुरुङ भनेर लेखिदिएको छ है, स्वर्गवासी फल्ना फल्ना गुरुङ भनेर लेखिदिन्छ, हो कि होइन त है? तर त्यो मरेको मान्छेको नामको अगाडि नर्कवासी भनेर लेखेको भेट्नुभएको छ है? नर्कवासी फल्ना फल्ना गुरुङ भनेर कहीँ पनि लेखेको पाउनुहुन्न, हो कि होइन त है? चाहे त्यो मान्छे जतिसुकै दुष्ट बदमास फटा मान्छे किन नहोस् न, गाउँ समाजलाई दुःख दिने मान्छे किन नहोस्, तर पनि त्यो मान्छे मरेपछि उसको नामको अगाडि के लेखेर राखिदिन्छ? स्वर्गीय भन्ने शब्द लेखिदिन्छ। हेर्नुहोस् है, आज यो स्वर्गीय भन्ने शब्द है तपाईँ र मेरो नामको अगाडि चाहिँ अरूले लेखिदिँदैमा हामी स्वर्ग गइँदैन। प्रिय, नामको अगाडि उपाधि पाउनको लागि नै तपाईँ र म त्यो विषयमा के गरेको हुनुपर्छ? पास गरेको हुनुपर्छ। जस्तै अहिले मेरो नामको अगाडि मैले डाक्टर माइकल थापा भन्ने लेखेर भर्खरै मेरो चाहिँ अख्तियार अनुसन्धानले मेरो सर्टिफिकेट चेक गर्यो भने मसँग डाक्टर पास गरेको सर्टिफिकेट छैन, भर्खरै म जेल जानुपर्छ पर्दैन? पर्छ नि। नामको अगाडि उपाधि पाउनको लागि, कुनै दर्जा पाउनको लागि त्यो विषयमा हामीले के गर्नुपर्छ? हामी पास हुनुपर्छ। आज तपाईँ मेरो नामको अगाडि स्वर्गीय लेख्नको लागि पहिला हामी स्वर्गको है परमेश्वरलाई हामीले विश्वास गर्नुपर्छ। किनकि हाम्रो प्रभु येशू ख्रीष्ट उहाँ एकमात्र ईश्वर हुनुहुन्छ। उहाँ आफैले भन्नुभएछ, म स्वर्गबाट ओर्ली आएको के हो रे? येशू है। अनि परमेश्वरको वचन बाइबलमा लेखेको छ, अनि उहाँलाई मात्रै स्वर्गमा लैजाने मान्छेलाई के छ? अधिकार छ। यो कुरा हामी बाइबलमा लेखेको पाउँछौँ। त्यस कारणले गर्दा आज हामीले यति कुरा जानिराखौँ, अब हामी धेरै लामो समय लिँदैन है। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको कारण चाहिँ पापदेखि मुक्ति पाउनको लागि हो। किनकि हामी हरेक मान्छे जाति आमाको गर्भदेखि नै पापी भएर संसारमा जन्मिन्छ। पापी भएर संसारमै जन्मेको कारणले गर्दा मान्छेलाई जन्मिसकेपछि पाप गर्न सिकाउनु पर्दैन, मान्छेले पाप गर्न सिक्नु पर्दैन। मान्छे जन्मेपछि मान्छेलाई खान, लाउन, बोल्न, हिँड्न सबै कुरा सिकाउनु पर्छ है। अहिले मेरो छोरी 2 पुगेर 3 वर्षमा लागेको छ, त्यो छोरीलाई मैले बोल्न सिकाउनु पर्छ, खाना सिकाइदिनु पर्छ है। अनि दाहिने र देब्रेको चप्पल पनि चिन्दैन, खुट्टा समातेर सिकाउनु पर्छ, दाहिने यो खुट्टा, देब्रेको खुट्टा यो भनेर है। आज हरेक कुराहरू मान्छेले संसारमा जन्मेपछि सिकाउनु पर्छ, तर मान्छेलाई पाप गर्न सिकाउनु पर्दैन। किन? किनकि मान्छे जन्मजात नै स्वभावले मान्छे संसारमा पापी भएर के गरेको हुन्छ? जन्मेको हुन्छ। अनि यही पापदेखि मुक्ति दिनलाई नै प्रभु येशू ख्रीष्ट यस संसारमा मान्छे बनिकन जन्मिनु भयो। अनि सारा संसारको मान्छेको पापलाई बोकेर प्रभु क्रुसमा चढिकन मर्नुभयो, गाडिनु भयो, तेस्रो दिनमा बौरेर उठ्नुभयो। अनि बाइबल भन्छ येशूको रगतले सब पापबाट मान्छेले के गर्छ? शुद्ध पार्दछ। जब हामी पापदेखि मुक्ति पाउँछौँ, पापदेखि जब हामी छुटकारा पाउँछौँ भने हामी परमेश्वरको सन्तान हुने अधिकार हामी पाउँछौँ।
परमेश्वरले दिनुहुने साँचो शान्ति, आनन्द, खुसीलाई हामीले प्राप्त गर्न सक्छौँ। अनि मृत्युपछि परमेश्वरको राज्य स्वर्गमा जाने एउटा निश्चित आशा अनि है एउटा निश्चित अधिकार चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नेछ। प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुको कारण चाहिँ यो है, जुन विश्वास चाहिँ हाम्रो बाबा धनबहादुरले गर्नुभयो है। आजभन्दा 3 दिन 4 दिन अगाडि मात्रै पनि दाजु लावण्य म गएर बाबालाई घरमा भेटेको थिएँ। अनि बाबाको लागि हामीले प्रार्थना गरिदियौँ। अनि बाबालाई पनि हामीले भन्यौँ है, तपाईँ के पश्चाताप गर्न रेडी हुनुहुन्छ, तयार हुनुहुन्छ है? अब कतिपय जानेर अन्जानमा गल्ती गर्नुभयो होला, आफ्नो भुल पापलाई मानिलिन तयार हुनुहुन्छ भन्दै म तयार छु बाबु भन्दै है। अनि उहाँले हामी गएको दिनमा है प्रभु येशूलाई उहाँले चाहिँ है पश्चाताप पनि गर्नुभयो है। अनि त्यसपछि हामी प्रार्थना गरेर आयौँ होइन। अनि आज बिहानी पख चाहिँ कतिखेर कुन घडी उहाँले संसार छोडी जानुभयो है। तर आज तपाईँ मेरो जीवनमा जसरी उहाँको जीवनमा मृत्यु आयो, त्यो मृत्यु तपाईँ मेरो जीवनमा पनि आउँछ है। किनकि मृत्युबाट संसारमा कोही पनि है लुक्न सक्दैन है। किनभने हरेक मान्छे अन्धकारको देश र मृत्युको केमा छ अरे? छायाभित्र छ। तर यो मृत्युमा तपाईँहरूमा जानुभन्दा अगाडि मृत्यु पछिको देशको विषयमा आज हामीले पक्का गर्नुपर्छ। मृत्यु पछिको भविष्यको विषयमा आज नै तपाईँहरूले पक्का गर्नुपर्छ है। जस्तै उदाहरणको लागि तपाईँ आज नेपालमा हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरी विदेश पठाउनु पर्यो। विदेश पठाउनको लागि तपाईँ है पासपोर्ट बोकेर छोराछोरीलाई लिएर तपाईँ काठमाडौँ जानुभयो। काठमाडौँ गएपछि तपाईँले मेन पावरमा तपाईँ गएर बुझ्नुभयो। अनि मेन पावरमा गएर तपाईँले के बुझ्नुहुन्छ थाहा छ? सबभन्दा पहिलो कुरा तपाईँले आफ्नो छोराछोरीलाई कुन देश पठाउने त्यो देश पक्का तपाईँले बुझ्नुहुन्छ। त्यो देशभित्र पनि कुन चाहिँ सहरभित्र त्यो कुराको विषयमा तपाईँले पक्का गर्नुहुन्छ। त्यो सहरभित्र पनि कुन चाहिँ कम्पनीमा हो, त्यो कम्पनीभित्र पनि काम चाहिँ के हो है, अनि त्यो कम्पनीभित्र चाहिँ पाइने के के सुविधाहरू छ है, ओभर टाइम छ कि छैन है, तलब भत्ता के कस्तो छ, खानु बस्नको सुविधा के के छ कि छैन, सबै कुरा तपाईँले राम्रोसँग बुझ्नुहुन्छ कि हुँदैन है। बुझेर जब तपाईँलाई मनपर्छ तपाईँले पासपोर्ट एप्लाई गर्नुहुन्छ है। हेर्नुहोस् है, आज तपाईँहरूमा चाहिँ धन कमाउनको लागि आफ्नो देश छोडेर जब परदेश हामी लाग्छौँ भने त्यो देशको विषयमा हामी पहिला पक्का बुझेर हामी के गर्छौँ, हामी जान्छौँ। भनेपछि मृत्युपछि जाने देशको विषयमा हामी बुझ्नु पर्दैन है। मृत्युपछि जाने ठाउँको विषयमा आज हामीले पक्का गर्नु पर्दैन है। तपाईँ आफ्नो देश छोडेर जब परदेश जाँदाखेरि त तपाईँले त्यो देशको विषयमा बुझ्नुहुन्छ, त्यहाँको कानुन तपाईँले बुझ्नुहुन्छ है, त्यहाँको भाषा संस्कृतिको विषयमा तपाईँ बुझेर जानुहुन्छ है, त्यहाँको कामको विषयमा होइन तपाईँले राम्रोसँग बुझेर जानुहुन्छ। भनेपछि मृत्युपछि जाने देशको विषयमा आज हामी यतिकै लापरवाही हामी बन्छौँ है। मृत्युपछिको भविष्यको विषयमा हामी अन्जान भएर हामी यति बेलामै है खाएसार लाएसार मरेपछि लम्बसार भन्दै तपाईँहरूमा है संसारमा हामी बाँचिरहन्छौँ है। त्यस कारणले गर्दाखेरि आज हामीले प्रभु येशूलाई विश्वास गर्नु चाहिँ है मृत्युपछिको त्यो भविष्य है आज कति उज्जवल छ। त्यस कारण त हामीले पढ्यौँ धर्मी जनको मृत्युमा के छ, आशा छ है। त्यो आशा चाहिँ मृत्युपछि स्वर्ग जाने आशा प्रभुले दिनुभएको छ है। अब यो आशा तपाईँले पनि पाउन चाहनुहुन्छ भने जब बाबा धनबहादुरले जसरी विश्वास गर्नुभयो तपाईँले पनि प्रभु येशूलाई विश्वास गर्नु है। यो सबैजनालाई परमेश्वर के हो, एउटा निम्तो र एउटा आह्वान पनि छ है। अब आउनुहोस् त, हामी एउटा पदलाई पढ्नेछौँ अनि हामी वचन सेवालाई यतिमै राख्नेछौँ। आउनुहोस्, हितोपदेशको किताब तपाईँले पढिदिनुहोस्, 14 अध्यायको 26 पद। हितोपदेश 14:26, 14:32 पद।
दुष्टलाई चाहिँ
हितोपदेश 14:32,
जसले शिक्षालाई अस्वीकार गर्छ,
हितोपदेश 14 अध्याय 32 पद।
दुष्ट चाहिँ त्यसकै दुष्टताले गर्दा लपेटिन्छ,
दुष्ट चाहिँ त्यसकै दुष्टताले गर्दा लपेटिन्छ, तर धर्मी जनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ है।
तर धर्मीजनलाई आफ्नो मृत्युमा पनि आशा हुन्छ।
दुष्ट मान्छेलाई मृत्युमा आशा हुँदैन। बाइबलले भन्छ दुष्ट मान्छे है, अधर्मी मान्छे, पापी मान्छे चाहिँ मृत्युपछि उनीहरूको आशा केही पनि छैन भन्छ है। मृत्युपछि त उनीहरूको त के छ भन्छ, विनाश छ भन्छ दुष्ट मान्छेको। आउनुहोस् त, तपाईँहरूले यो कुरा हामी पाउँछौँ। आउनुहोस् यहाँनिर हितोपदेशको किताब 11 अध्यायमा आउनुहोस्। 11 अध्यायको तपाईँले पढिदिनुहोस् त, 11 अध्याय 23 पदलाई पढिदिनुहोस्।
धर्मीजनको
धर्मी जनहरूको चाहना असलै मात्र हुन्छ,
असलै मात्र हुन्छ, तर दुष्टहरूको आशा चाहिँ क्रोध हुन्छ।
तर दुष्ट मान्छेहरूको आशा चाहिँ, दुष्ट मान्छेको आशा के हो रे? क्रोध हो, विनाश हो है। अनि हितोपदेश 10 अध्यायको तपाईँले 28 पद पनि पढ्नुहोस् त।
धर्मी जनहरूको आशा आनन्द हुनेछ, तर दुष्टहरूको आशा नष्ट हुनेछ।
अधर्मी जनहरूको आशा आनन्द हुनेछ, तर दुष्टहरूको आशा, दुष्ट मान्छेको आशा नष्ट हुन्छ है। दुष्ट मान्छेहरूको है आशा चाहिँ के हो रे? क्रोध हो भन्छ है। अनि यहाँनिर अर्को ठाउँमा दुष्ट मान्छेहरू चाहिँ हैन विनाशको निम्ति साँचिएको छ भन्छ। आउनुहोस् त अयुबको किताब 21 अध्यायको 30 पद, अयुबको पत्री 21 अध्याय 30 पदलाई पढिदिनुहोस्।
ती दुष्ट चाहिँ विनाशका दिनका निम्ति साँचिएको छ, तिनीहरू क्रोधको दिनका निम्ति ल्याइ पुर्याइनेछन्।
कि दुष्ट चाहिँ विनाशको दिनको निम्ति साँचिएको छ, तिनीहरू क्रोधको दिनका निम्ति। ल हेर्नुहोस् है, यदि तपाईँहरूमा आफ्नै दुष्टतामा, आफ्नै अधर्ममा र पापमा यदि हामी मर्यौँ भने है, पापी मान्छे, दुष्ट मान्छेको है यहाँनिर आशा चाहिँ के हो रे? विनाश हो भन्छ। दुष्ट मान्छेको आशा नष्ट हुन्छ अनि दुष्ट मान्छेहरू चाहिँ विनाशको दिनको लागि के गरेको छ अरे? साँचिएको छ। अनि यहाँनिर भन्छ क्रोधको दिनको निम्ति ल्याइ पुर्याइनेछ भन्छ। त्यसकारण हामी हरेक मान्छेप्रति परमेश्वरको चाहना छ, कुनै पनि मान्छे आफ्नो पापमा, आफ्नो दुष्टतामा, आफ्नो अधर्ममा मरेको परमेश्वरले चाहनुहुन्न। त्यसकारण हरेक है अधर्मी मान्छे, पापी मान्छेलाई, दुष्ट मान्छेलाई परमेश्वरले आह्वान गरिरहनु भएको छ, हे छोरा, तिमी आफ्नो दुष्ट चालबाट फर्क, तिमी बाँच, तिमी नाश भएको म चाहदिनँ। परमेश्वरले यहाँनिर यसरी आह्वान गरेर बोलाइरहेको छ। यहाँ इजिकेलको किताब 33 अध्यायको 11 पदलाई पढिदिनुहोस्, त्यसपछि हामी वचनको सेवालाई यतिमा राख्नेछौँ।
तिनीहरूलाई भन,
33:11, कि तिनीहरूलाई भन, प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम, दुष्ट मान्छेको मृत्युमा मलाई पटक्कै आनन्द छैन,
प्रभु यहोवा भन्नुहुन्छ, मेरो जीवनको कसम, दुष्टको मृत्युमा मलाई पटक्कै आनन्द छैन, तर बरु दुष्ट आफ्नो चालबाट फर्कोस्
बरु दुष्ट मान्छे आफ्नो चालबाट फर्कोस् र त्यो मान्छे बाँचोस्।
र बाँचोस्। तिमीहरू फर्क, तिमीहरू आफ्नो दुष्ट चालबाट फर्क, किनकि हे इस्राएलको घराना, तिमीहरू किन मर्छौ?
तिमीहरू फर्क, तिमीहरू आफ्नो दुष्ट चालहरूबाट फर्क, हे इजरायलको घराना, तिमीहरू किन मर्छ? परमेश्वरको चाहना छ कुनै पनि मान्छे आफ्नो दुष्टताले गर्दा, आफ्नो पापले गर्दाखेरि नाश भएको परमेश्वरले चाहनुहुन्न। तर दुष्ट चालबाट फर्केर पापदेखि पश्चाताप गरेर फर्केको हैन अनि बाँचेको परमेश्वरले चाहनुहुन्छ। यदि तपाईँ म आफ्नै पापमा यदि मर्यो भने पापी मान्छेहरूको आशा चाहिँ नष्ट हुन्छ अरे। पापी मान्छेहरू चाहिँ क्रोधको दिनको लागि, विनाशको दिनको लागि के गर्छ अरे? साँचिएर राखेको हुन्छ। त्यस कारणले गर्दा परमेश्वरको चाहना छ हरेक मान्छेलाई परमेश्वरले आह्वान गरिरहनु भएको छ, तिमीहरू आफ्नो दुष्ट चालबाट, आफ्नो पापबाट, आफ्नो अधर्मबाट तिमीहरू फर्क, तिमीहरू बाँच, तिमीहरू किन नाश हुन्छ भनेर परमेश्वरले बोलाइरहनु भएको छ। त्यस कारणले त यो बोलावटलाई बाबा धन्यवादले स्वीकार गर्नुभयो। यसै नै आज हामीले स्वीकार गर्यो भने है आज संसारमा केही क्षणको लागि त हामी बिछोड हुन्छौँ, फेरि परमेश्वरको राज्य स्वर्गमा हामी उहाँसँगै हामी के गर्न सक्छौँ? उहाँलाई हामी भेट्न सक्छौँ है। बाइबलमा अघि नै हामीले पढ्यौँ, त्यो दाउद भन्ने मान्छेले है उसको एउटा छोरा चाहिँ बिरामी थियो है, धेरैवटा छोराहरूमध्ये त्यो छोरा बिरामी हुँदाखेरि दाउद भोकै उपवास बसेर उसले परमेश्वरलाई प्रार्थना गर्यो अनि भोक भोकै ऊ कष्ट काट्यो भन्छ। जब छोरा मरेपछि है, छोरा मरेको खबर जब त्यो दाउदको कानमा आइपुग्यो अनि दाउद चाहिँ त्यो धुलोमा बसेको मान्छे है, भाङ्रा ओढेर खरानीमा बसेको मान्छे धुलोबाट उठ्यो अरे। अनि उठिसकेपछि उसले आफ्नो है नुहाइ धुवाइ गर्यो, आफ्नो कपडाहरू बदली गर्यो अनि आफ्नो नोकरहरूलाई चाहिँ गएर भन्छ, अब तिमीहरूले मेरो लागि के गर्नु, खानेकुराहरू ल्याइदिनु भन्छ है। अनि त्यतिखेर दाउदको त्यो नोकरहरू सबै छक्कै पर्छ। हिजो छोरा बिरामी हुँदाखेरि है राजाले चाहिँ भोक भोकै के गर्नुभएको थियो, कष्ट काटेर बसिराख्नु भएको थियो। तर आज छोरा मरेको खबर सुनेपछि त खानेकुरा पो माग्नुहुन्छ। अनि त्यतिखेर दाउदले भन्छ, अब तिमीहरू यो विषयमा अचम्म नमान्नु है, अब म चाहिँ मेरो छोराको लागि चाहिँ म भोक भोकै कष्ट काटेर अब उसलाई म के गर्न सक्दिनँ, जिउँदो फर्काएर ल्याउन सक्दिनँ। तर अब चाहिँ छोरा भएको ठाउँमा म जान सक्छु, तर म भएको ठाउँमा अब छोरालाई के गर्न सक्दिनँ, फिर्ता ल्याउन सक्दिनँ। त्यस कारण अब छोराको लागि मैले शोक मनाएर के छैन, फाइदा छैन भनेर के गर्छ, उसले चाहिँ खानेकुराहरू मगाएर भोजन खान्छ।
भनेपछि अब तपाईँ र मैले अब बाबा धनबहादुरको लागि शोक गरेर, कष्ट काटेर, भोक भोकै कष्ट काटेर अब उहाँलाई हामीले जिउँदो फर्केर ल्याउन सक्दैन। अब बाबा भएको ठाउँमा तपाईँहरूमा जान सक्छौँ, अब हामी भएको ठाउँमा बाबालाई के गर्न सक्दैन, हामी फिर्ता ल्याउन सक्दैन। त्यस कारणले गर्दाखेरि अब हामी उहाँलाई भेट्नको लागि चाहिँ अब हामी के गर्नुपर्छ बरु, तयार हुनुपर्छ है। त्यस कारणले गर्दाखेरि आज हामीले यति कुरा जान्नुपर्छ कि मान्छे संसारमा जन्मेपछि मर्नुपर्ने कारण है, पहिलो कारण त मान्छे पापले गर्दाखेरि मर्नु परेको रहेछ। दोस्रो कारण चाहिँ संसारमा जतिजना मान्छे जातिहरू आज संसारभित्र बसोबास गरिरहेको छ, हरेक मान्छे अन्धकारको देश र मृत्युको केमा छ, छायाभित्र छ। त्यस कारणले गर्दाखेरि मान्छे मृत्युबाट कोही पनि लुक्न भाग्न सक्दैन। तर यति कुरा जान्नुपर्छ कि एक दिन तपाईँ र मेरो पनि यो शरीर माटो हो, एक दिन माटोमै मिलिजान्छ है। मृत्युले तपाईँ र मलाई एक दिन चुडाएर यो संसारबाट लैजान्छ। तर तपाईँ र म मृत्युमा जानुभन्दा अगाडि, यो माटोको शरीर माटोमै मिल्नुभन्दा अगाडि मृत्यु पछिको भविष्य आज हामीले पक्का गर्नुपर्छ। मृत्यु पछिको हैन देशको विषयमा तपाईँ र मलाई आज नै हामीले पक्का गर्नुपर्छ है। आफ्नो छोराछोरीलाई विदेश पठाउने बेलामा त्यो देशको विषयमा पहिला नै मेन पावरमा गएर पक्का गरेर मात्रै एप्लाई गर्नुहुन्छ भने आज हामी मृत्युपछि जाने देशको विषयमा के हामी यतिमै लापरवाही बस्ने, यतिमै निश्चिन्त भएर हामी बस्ने है? आज हामी मृत्युपछिको देशको विषयमा आज हामीले आज पक्का गरौँ, किनकि मृत्युपछि जाने ठाउँ केवल दुईवटा मात्रै छ, कि त स्वर्ग कि त नर्क। तर परमेश्वरको चाहना छ कोही पनि मान्छे मृत्युपछि नरक गएको चाहनुहुन्न है। मृत्युपछि स्वर्ग गएको परमेश्वरले चाहनुहुन्छ भने अब बाटो सत्य र जीवन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ स्वर्गमा जाने, उहाँलाई हामीले विश्वास गर्नुपर्छ है। अनि जुन विश्वास बाबाले गर्नुभयो भने अब है बाबाको निम्ति अब हामी रोइ कराई विलाप गरेर अब फाइदा छैन, तर अब उहाँलाई भेट्नको लागि अब हामी तयार हुनुपर्छ। उहाँले यस संसारमा रहँदाखेरि दुःखमा, कष्टमा, रोग बिमारमा पनि है, मृत्युको अन्तिम घडीमा पनि उहाँले प्रभु येशूको नाम लिएर जानुभयो है। अब हामीले पनि प्राण रहेसम्म है प्रभुको सङ्गतिमा लागिरहेर अब प्रभुलाई भेट्नको लागि हैन, अनि परमेश्वरको राज्य स्वर्गमा गएर हैन राज्य गर्नको लागि अब हामीले पनि के गर्नुपर्छ, आफ्नो जीवनलाई तयार गर्नुपर्छ है। अनि यसैको लागि परमेश्वरले हरेक मान्छेलाई आह्वान गरिरहेको छ। प्रभुले आफ्नो वचनमा आशिष दिएको है। अब हामी प्रार्थना गर्नेछौँ। प्रार्थना गरिसकेपछि हामी भजन गाउनेछौँ उभिएर। अनि भजन गाउँदै गर्दाखेरि यो बाक्स हामी खोलिदिन्छौँ। तपाईँले अन्तिम भेट है बाबालाई तपाईँले फेरि गर्न सक्नुहुन्छ। तपाईँले उहाँको अनुहार हेर्दै उहाँलाई फुल दिएर श्रद्धाञ्जली अर्पण गरेर तपाईँहरू है जान सक्नुहुन्छ। अनि गाउँमा हामी सबैजना जान सक्दैनौँ है, हामीसँग सवारी साधन थोरै छ, जसको साधन छ हामी जानेछौँ। अनि दुई तिनवटा जीपहरू प्रबन्ध गरिदिएको छ, त्यो जीपमा हामी जतिजना अट्छौँ त्यति मात्रै हामी जानेछौँ है। अब हामी प्रार्थना गरेर भजन गाउनेछौँ, त्यसपछि यो अनुहार हेर्नको लागि हामी यो बाक्सालाई खोलिदिनेछौँ। पहिला हामी प्रार्थना गर्नेछौँ।
के भयो? पर्खिन्छ। के भान्जाले प्रार्थना गर्नु, कुबेर भान्जाले प्रार्थना।
हुन्छ, प्रार्थना। प्रभु धन्यवाद दिन्छौँ। फेरि मण्डली परिवार मिलिकन आज यो समय दिनुभयो। आज जुन हाम्रो बाबा आज।